आदरणीय दर्शकवृन्द नमस्कार। विपद र शिक्षाको तेस्रो श्रृङ्खलामा आज हामी फेरि पनि छलफलमा उपस्थित भएका छौँ फेसबुक लाइभ मार्फत। आजको छलफलमा पनि विभिन्न क्षेत्रका शिक्षाविदहरू हामीसँग उपस्थित हुनुहुन्छ। नमस्कार, म हुँ आजको यस छलफल कार्यक्रमको सहजकर्ता नारायण प्रसाद सापकोटा। म एजुकेटर, ट्रेनर, टिचर भनेर रुचाउँछु। म क्वेस्ट नेपालको मास्टर ट्रेनर। त्यसै गरी आजको यस प्यानल डिस्कसन अथवा छलफल कार्यक्रम भनौँ, छलफल कार्यक्रममा छलफलका लागि उपस्थित हुनुभएको छ प्याब्सन झापाका उपाध्यक्ष रामहरी घिमिरे सर। उहाँ नवोदय माध्यमिक विद्यालय झापाको फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ। सरलाई यहाँ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी
धन्यवाद।
आजको कार्यक्रममा अर्को वक्ताको रूपमा उपस्थित हुनुहुन्छ, निकै लामो समयसम्म टिचर ट्रेनिङ, विशेष गरी अर्ली चाइल्डहुड एजुकेसनमा निकै राम्रो दखल राख्ने र teacher trainer, smart mind teacher trainer नामक संस्थाकै लिड ट्रेनर सरिता खड्का म्याम हामीसँग उपस्थित हुनुहुन्छ। म्यामलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा अर्को छलफलको लागि उपस्थित हुनुहुन्छ जुनियर सिटिजन्स एकाडेमीका एकाडेमिक डिरेक्टर मुकुन्द वस्ती सर, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी जुनियर सिटिजन्स एकाडेमीकै प्रिन्सिपल सुन्दर प्रसाद ढकाल सरलाई पनि आजको यस छलफल कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग इटहरीबाट, गोदावरी विद्यालय मन्दिर इटहरीबाट बिष्णु बराल म्याम जोडिने क्रममा हुनुहुन्छ। प्राविधिक गडबडीको कारणले एकछिनमा जोडिनु होला, जोडिएपछि उहाँलाई हार्दिक स्वागत गरौँला। त्यसपछि कार्यक्रमको सुरुवात गर्न चाहेँ मैले। सुरुमा त अलिकति छोटो परिचय चाहिँ दिएँ। सम्पूर्ण आजका वक्ताहरूबाट आफ्नो कार्यक्षेत्र, आफूले के गरिरहनु भएको छ केही परिचय दिनुहोला। म सर्वप्रथम रामहरी घिमिरे सरतिर जोडिन चाहेँ।
नमस्कार, म रामहरी घिमिरे, नवोदय माध्यमिक विद्या मन्दिर जुन झापाको कमल गाउँपालिका वडा नम्बर 2 मा पर्छ अवस्थित विद्यालयको संस्थापक प्रिन्सिपल तथा प्याब्सन झापाको उपाध्यक्ष छु अहिले। र अब यो शिक्षा क्षेत्रमै लागिराखेको छु र अहिले चाहिँ यो लकडाउनको अवस्थामा अहिले घरमा नै रहिराखेको अवस्था हो। अब अहिलेको परिचयको क्रम यही नै।
त्यसै गरी परिचयका लागि म सरिता खड्का म्यामलाई अनुरोध गर्न चाहेँ।
हजुर, हस्, धन्यवाद नारायण सर। नमस्कार, म सरिता खड्का, अहिले हालसालै म काठमाडौँमा छु। अहिले चाहिँ स्मार्ट माइन्डस नामक एउटा ट्रेनिङ सेन्टरमा चाहिँ एज अ म चाहिँ लिड ट्रेनरको रूपमा चाहिँ कार्यरत छु। सो मेरो एक्सपर्टाइज एरिया चाहिँ अर्ली चाइल्डहुड एजुकेसनमा चाहिँ मैले चाहिँ त्यो सेक्टरमा चाहिँ विगत लामो समयदेखि अलमोस्ट 10 इयर्सबाट नै त्यो सेक्टरमा चाहिँ काम गरिराखेको छु। धन्यवाद।
मुकुन्द वस्ती सर।
नमस्कार, म मुकुन्द वस्ती। हालसाल म जुनियर सिटिजन्स एकाडेमी पोखरामा डाइरेक्टरको रूपमा कार्यरत छु। त्यसभन्दा अगाडि म गण्डकी बोर्डिङ स्कुलमा पढाउँथेँ, त्यहाँको साइन्सको डिपार्टमेन्ट हेड लगायत अरू पोस्टमा। र पछाडि म झापामा पनि एक वर्ष बसेँ। त्यहाँ पनि यसरी बस्ने क्रममा मेरा मित्रहरूसँग भेट भयो र त्यहाँ पनि म अध्यापनमै व्यस्त भएँ। र अहिले यही अघि रामहरी सरले भने जस्तै लकडाउनले गर्दाखेरि घरमै बसिरहेको छु भनौँ।
सुन्दर सरतर्फ जोडिन चाहेँ म।
नमस्कार, म सुन्दर प्रसाद ढकाल, म जुनियर सिटिजन्स एकाडेमी पोखरा 26 म एज ए प्रिन्सिपलको रूपमा काम गरिराखेको छु। लकडाउनमा हामी अलिकति धेरै फ्री छौँ, अलिअलि व्यस्त छौँ। यो यस्तै फेसबुक लाइभ पनि एउटा व्यस्तता मध्ये हो। त्यस्तै अनलाइन क्लासहरूमा अलिअलि कति गर्न सकिन्छ, विद्यार्थीहरूसित कनेक्टेड भइराख्नको लागि, अभिभावकसित कनेक्टेड भइराख्न अथवा मोस्टली भनौँ उनीहरूलाई ट्रेनिङ गर्नको लागि अलिअलि व्यस्त छौँ। धन्यवाद।
परिचय पछाडि म फेरि रामहरी घिमिरे सरतर्फ जोडिन चाहेँ सर। अहिले हामी सबैलाई थाहा छ कोरोना भाइरस कोभिड-19 का कारणले विश्वको 2/3 जनसङ्ख्या करिब करिब लकडाउनको अवस्थामा छ र तथ्याङ्ककै रूपमा हेर्दा अहिले 1.1 बिलियन 1.5 बिलियन बालबालिकाहरू विद्यालयको प्रत्यक्ष शिक्षाबाट संसारभरि अहिले बाहिर रहेछ। अहिले युनिसेफको पछिल्लो तथ्याङ्कले त्यो देखाउँदो रहेछ। सरको विचारमा यो बेलामा बच्चाहरूमा के बितिराखेको होला? यसो बच्चाको मनोविज्ञानबाट हेरौँ न, बच्चाहरू के सोचिराखेका होलान् सर?
धन्यवाद सर। अब अहिलेको परिस्थिति अत्यन्तै जटिल छ र यसमा अहिले चुनौती रहेको छ र चुनौतीमा नै पनि अवसरहरू हुन्छन्। अब हाम्रो देशमा चाहिँ अहिलेसम्मको अवस्थामा यो अनलाइन कक्षा के गर्ने, कसरी गर्ने, विद्यार्थीलाई कसरी मनोवैज्ञानिक रूपमा कसरी उनीहरूलाई प्रिपेयर गराउने भन्ने खालका अगाडि त्यति धेरै प्रयासहरू रहेका थिएनन्। विशेष गरेर हाम्रो यो ग्रामीण इलाकामा त झन् यो अत्यन्तै न्यून रूपमा रहेको थियो। तर अहिले यो लकडाउनको अवस्थाले हामी जुन प्रत्यक्ष रूपमा कक्षा कोठामा विद्यार्थी उपस्थित गराएर, टिचर उपस्थित भएर त्यहाँनिर चाहिँ अब अध्ययन अध्यापन गराउन सक्ने अवस्था नरहँदै बित्तिकै विद्यार्थीहरू अलिकति यो शिक्षाको क्षेत्रबाट पनि बाहिरिने रहेछन्। अब उनीहरूलाई विभिन्न माध्यमबाट हामीले चाहिँ कनेक्सनमा राख्नुपर्छ भन्ने चाहिँ भर्खर भर्खर मात्रै अहिलेको यो लकडाउनले मात्रै ल्याइदियो र यो एउटा अवसर हो। यो अवसर हामीले सदुपयोग गरेर अब अहिले हामीले विद्यार्थीहरूलाई जुन किसिमले चाहिँ अब कनेक्ट भएर उनीहरूलाई हौसला प्रदान गर्नु पर्थ्यो त्यो सबैतिर प्रत्यक्ष रूपमा भेटेर सम्भव हुँदैन र त्यसमा पनि अलिकति साना खालका बच्चाहरूको लागि त हामीले अन्य शिक्षाका योजनाहरू बनाउँदा पनि अलिकति गाह्रो हुन्छ। त्यसले गर्दा हामीले सबभन्दा पहिले त अभिभावकजीहरूलाई नै अवेर गराउनुपर्छ हेर्नु, र विद्यार्थीहरूलाई हामीले व्यावहारिक ज्ञानहरू घरमा दिन सक्ने खालका व्यावहारिक ज्ञानहरू यो तरिकाले दिनुपर्छ भनेर हामीले अभिभावकज्यूहरूसँग समन्वय र सम्पर्क गरेर उहाँहरू मार्फत चाहिँ विद्यार्थीसम्म पुग्ने अवस्था हामीले बनाउनुपर्छ।
हजुर
र हामीले विद्यार्थीहरूलाई अहिलेको अवस्था भनेको तर्सिने डराउने अवस्था होइन, हामीले उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ भन्ने तरिकाले चाहिँ अब सन्देश दिने गरी, तर त्यसको अर्थ चाहिँ अब हेलचेक्राइँ गरेर हिँड्न हुँदैन र हामीले हाम्रो मुख्य दायित्वबाट पन्सिन हुँदैन भन्ने शिक्षा चाहिँ हामीले उनीहरूलाई दिनुपर्छ भन्ने जस्तो लाग्छ यति बेलाको अवस्थामा।
बिष्णु बराल म्याम, तपाईँको लाइटिङ इफेक्ट अलिकति प्रब्लम आएको हो कि त्यसलाई अलि अलि एडजस्ट गरिदिनु होला। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ बिष्णु बराल म्याम, गोदावरी विद्या मन्दिर शिक्षिका हुनुहुन्छ।
हजुर सबैजनालाई नमस्ते, नमस्कार।
तपाईँलाई
हजुर सबैजनालाई नमस्कार।
हजुर, अब हामी छलफलकै
नमस्कार।
हजुर
क्रममा छलफल जोड्न चाहन्छु सरिता म्यामतर्फ। तपाईँ निकै लामो आफै पनि सरिता म्याम निकै लामो समय आफै पनि एउटा एजुकेटरको रूपमा प्री स्कुलका बच्चाहरू जुन चाहिँ विद्यालयको औपचारिक शिक्षाका लागि तयार गरिराखेका विद्यालय विद्यार्थीहरूसँग निकै लामो समय काम गर्नु, त्यही तहका शिक्षक शिक्षिकाहरूसँग पनि उहाँहरूलाई इम्पावरमेन्ट इन्सपायर गर्नमा लागिरहनु भयो।
हजुर हजुर
यो बेलामा एउटा शिक्षक अथवा एउटा एजुकेटरको भूमिका के के हुन्छ होला त्यो यस्तो चाहिँ विपद आपदको बेलामा? तपाईँ चाहिँ अब 2072 सालको यो भूकम्पको हामी काठमाडौँमा चाहिँ एकदमै भोग्यौँ, त्यसको लगत्तै अब यो 5 वर्ष पनि हामीले यस्तो भोग्यौँ। त्यस बेलामा चाहिँ भूमिका चाहिँ के हुँदो रहेछ हाम्रो?
हजुर प्रष्टसँग अलिक बुझिएन त, भोइस प्रब्लम भयो कि जस्तो, अलिकति प्रष्ट भएन।
हजुर
म यता सरिता खड्का म्यामतिर छु। म्याम, विष्णु म्याम, तपाईँले आफ्नो अडियो चाहिँ आफ्नो पालोमा त बोलिदिउँ, अडियो अफ गरिदिनु होला, एकदम ब्याकग्राउन्डमा अलिक डिस्टर्बेन्स अलिक बढी आएको छ।
हस्,
सरिता म्याम म जोडिनु।
नारायण सर, हजुर धन्यवाद सर प्रश्नको लागि। होइन, मलाई चाहिँ अब यो लामो समयसम्म हामीले यही सेक्टरमा काम गऱ्यौँ, अर्ली चाइल्डहुड एजुकेसनको सेक्टरमा काम गऱ्यौँ। एज अ एजुकेटर भइसकेपछि चाहिँ अहिलेको समयमा चाहिँ तपाईँले के चाहिँ थाहा पाउनुपर्छ भनेदेखि जुन स्कुल सेक्टर रिफर्म प्लान थियो अनि पछि स्कुल सेक्टर डेभलपमेन्ट प्लानहरू आयो, विपदको बेलामा पनि नानी बाबुहरूले चाहिँ एजुकेसनबाट, शिक्षाबाट वञ्चित हुनु हुँदैन। त्यसको मेन उद्देश्य भनेको चाहिँ जसोसुकै परिस्थितिमा पनि बच्चाले चाहिँ उसको पढ्न पाउनुपर्ने उसको नैसर्गिक अधिकार हो। अब अहिले लकडाउनकै यो जुन कोरोना पेन्डेमिकको कुरा गरौँ, अहिले चाहिँ अब यो 60 डेज अलमोस्ट 2 महिना भइसकेको छ होइन। तर हामी सानो नानी बाबुहरूलाई कक्षा कोठामा त हामी स्कुल त पठाउन सक्दैनौँ, तर त्यसको साटोमा अल्टरनेटिभहरू चाहिँ के के छ त, त्यो चाहिँ हामीहरूले खोजी गर्न जरुरी छ क्या। हामी ठुलो मान्छेहरू चाहिँ हाम्रो शारीरिक विकासहरू, हाम्रो मानसिक विकासहरू त्यसरी नै भइरहेको हुन्छ। हामी एक ठाउँमा बसेर घन्टौँ कुरा गर्न सक्छौँ होइन, तर सानो नानी बाबुहरू कति चञ्चल हुन्छन् होला त, उनीहरूलाई झन् त्यो अनलाइन क्लास पनि नगराउने या अरू अरू कुनै कुराबाट इन्गेज नगराउँदाखेरि चाहिँ झन् उनीहरूलाई चाहिँ बढीभन्दा बढी मानसिक हुन्छ नि, उनीहरूलाई चाहिँ मेन्टल्ली नै प्रब्लम पर्न जान्छ कि। एक त उनीहरूलाई फ्यामिलीबाट नै नेग्लेक्टेड भइरहेको हुन्छन्, उनीहरू सबैजना घरमा परिवारको सदस्यहरू आफ्नो आफ्नो काममा बिजी भइरहेको हुन्छन्, कोही इन्टरनेटमा बिजी भइरहेको हुन्छन्। सानो बच्चा नानी बाबुहरूलाई भन्दाखेरि अहिले थाहा नै छैन किन यो सबै संसार यस्तो सटडाउन भइरहेको छ, किन स्कुल जान पाइरहेको छैन, विभिन्न खालको उनीहरूको आफ्नै लेभलको तनावहरू उनीहरूमा हुन्छ क्या। सो यस्तो परिस्थितिमा उनीहरूको जुन राइट टु एजुकेसन छ नि, त्यसलाई नै हामीहरूले मध्यनजर गरेर उनीहरूको लेभल अनुसारको चाहिँ शिक्षा चाहिँ हामीहरूले प्रदान गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई सर। यसमा चाहिँ अब हाम्रो भूमिका, अब मैले भनिहालेँ अनलाइन एजुकेसनको कुरा गर्दाखेरि नै हामीहरूमा एकदम विभेद छ। अनलाइन एजुकेसन भनेको के, लाइक फेसबुकबाट अनलाइन हुनु या गुगलबाट, जिमेलबाट, जुमबाट बच्चासँग स्टुडेन्टसँग कनेक्ट हुनु मात्र अनलाइन एजुकेसन हो कि रेडियोबाट बच्चाको सँग जान सक्छौँ हामीहरू, टेलिभिजनको थ्रुबाट हामीहरू नानी बाबुहरूसँग जान सक्छौँ। तर भेरियस मेथड्सहरू छ, वेजहरू डिफ्रेन्ट छ। सो अनलाइन एजुकेसनप्रतिको हाम्रो बुझाइलाई अलिकति त्यसलाई स्क्याटर बुझाइलाई चाहिँ एउटा फोकस दिन जरुरी छ। अनि त्यस्तै नानी बाबुहरूसँग अनलाइन एजुकेसन जुन करिकुलम छ नि, अनलाइन एजुकेसन र फेस टु फेस एजुकेसनको करिकुलम डिफ्रेन्ट करिकुलम हो। त्यस्तो खालको टुल्सहरू हामीसँग छ कि छैन, टिचर्सहरू त्यसको लागि तयार छ कि छैनन्, कतिको क्यापेसिटी उनीहरूसँग छ कि छैन, त्यो कुराहरूमा पनि हामीहरूले चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ जस्तो लाग्छ सर मलाई।
धन्यवाद सरिता म्याम। म यही प्रसङ्ग चाहिँ बिष्णु बराल म्यामसँग जोडिन चाहेँ। म तपाईँ
हजुर।
निकै लामो समय चाहिँ शिक्षण पेसामा लागिरहनु भयो। तपाईँ यो शिक्षण पेसामा लाग्दै गर्दाखेरि विभिन्न कालखण्डहरूमा यस्ता अवसर र चुनौतीहरू त आइराखेका थिए। अब तपाईँको एउटा लामो अनुभवले अहिलेको यो बेलामा कसरी चाहिँ यो विपदको बेलामा, यो आपद विपदको बेलामा चाहिँ कसरी यो बच्चाहरूलाई शैक्षिक संस्थाहरूले अथवा शिक्षकहरूले सिकाइसँग कसरी जोड्न चाहिँ सक्दो रहेछन् त, कसरी गर्नु पर्दो रहेछ, तपाईँको अनुभवले चाहिँ के भन्छ?
यो विपद शिक्षा, यो अनलाइन शिक्षा धेरै राम्रो, धेरै महत्त्वपूर्ण हो। बच्चा एक त इङ्गेज हुने, अर्कोतिर बच्चा अनुशासित हुने हुनाले यो राम्रो हो। तर गार्जेन पनि सँगै बसेर सिकाउँदाखेरि अझै राम्रो हुन्थ्यो। अनि अझै हामीले यो हाम्रो शिक्षा चाहिँ परीक्षामुखी भएको हुनाले अब यही अनलाइन उसबाटै यो चाहिँ कक्षा हो, यस परीक्षा हुन्छ, यो स्कुलै हो भन्ने कुरा गर्दाखेरि अभिभावकले यो कक्षा रहेछ, यो पढाइ रहेछ, यो कोर्स अगाडि बढ्दै जाने रहेछ भनेर नानीहरूलाई भनिदिनुहुन्थ्यो र त्यो हुँदाखेरि अझै राम्रो हुने थियो। नभए त यो अनलाइन शिक्षा केही होइन, यो पठन पाठन केही होइन भन्ने जस्तो गार्जेन ल्याएर अलिक वास्ता गर्नुभएको छैन। अनि यो कक्षा हो, यो निरन्तर जानुपर्छ, पछि यसैबाट परीक्षा हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्दछ।
जस्तो कि अभिभावकलाई बुझाउने पाटोमा यी नयाँ कुराहरू आउँदा अथवा यस्तो अवस्थामा आउँदाखेरि चाहिँ अभिभावक शिक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ हुन्थ्यो, तर काहीँ हामी अभिभावक शिक्षामा
हजुर। हजुर।
हामी त शिक्षा भन्दा बित्तिकै बच्चालाई पढाउने हो भन्ने कुरातिर एकातिर लाग्यौँ। हामीले अभिभावक हाम्रो समुदाय परिवारलाई तयार गर्नप्रति लागेनौँ कि मुकुन्द सर यसमा के जोड्न चाहनुहुन्छ?
हजुर, अब अभिभावक सँगै बसेर यो अनलाइन कक्षा हेरिदिए चाहिँ अनि उहाँहरूले पनि अब अलिक आकर्षक हुन्थ्यो, यो गर्नुपर्ने रहेछ, तिमीहरूले यो गर्नुपर्ने रहेछ भनेर फेरि पुनरावलोकन गराउनुहुन्थ्यो। अनि अब नानीहरूले चाहिँ हेर्छन् हेर्छन् छोडिदिएर हिँड्ने गरेको हुनाले गार्जेनसहित बस्दाखेरि चाहिँ अझै त्यो चाहिँ स्थायित्व रहन्थ्यो भन्ने लागेको हो मलाई चाहिँ। अब गार्जेन नबसेपछि नानीहरूले व्यवस्था गर्ने, एकछिन उ गर्ने, हिँड्ने, लापरवाही गर्ने हुने। अनि अब गार्जेनसहित बसेको कक्षामा चाहिँ गार्जेनले चाहिँ अब फेरि फलो गरिदिने, फेरि रिपिट गरिदिने, यो भयो हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भनेर पहिला चाहिँ अब यो शिक्षा चाहिँ गार्जेनलाई पनि दिन सक्न पाए चाहिँ अझै राम्रो हुन्थ्यो होला भन्ने लागेको हो। हजुर।
यही कुरा मुकुन्द सरतिर चाहिरहेको थिएँ।
हजुर, ल नारायण सर, यहाँ एउटा प्रश्न पनि आएको छ हाम्रो यो लाइभमा। इशान कार्कीले सोध्नुहुन्छ, what steps will you take to make online class more efficient after lockdown? Are you satisfied with the online classes that is going on during this pandemic? बडा राम्रो क्वेसन सोध्नु भएको छ इशानजीले। र यसमा के हो भने अहिले हामीसँग विकल्प नै छैन। जस्तो म यसलाई सानो एउटा उदाहरण दिउँ, तपाईँको बारीभरि तरकारी फलेको छ भने आज फर्सी पकाउने कि लौका पकाउने कि अथवा अर्को पकाउने कि अर्को पकाउने कि खान सक्नुहुन्छ नि, मलाई फर्सी मिठो लाग्दैन, मलाई करेला मिठो लाग्दैन भन्ने अवसर हुन्छ नि त। अहिले त यो यस्तो बाध्यात्मक परिस्थिति आयो, तपाईँले जानेर नजानेर, सकेर नसकेर कुनै किसिमले पनि विद्यार्थीमा पुग्नलाई कोसिस गर्नु पर्यो। अनि अब अरू देशमा उहाँहरूले धेरै पहिलेदेखि नै अनलाइन कोर्सहरू चलाउँदै आउनुभयो। जो विद्यार्थी रेगुलर रूपमा कलेज गएको छ, स्कुल गएको छ, त्यसले पनि एउटा कोर्स चाहिँ अनलाइन गर्ने, भनौँ न क भन्ने स्कुलमा पढिरहेछ, एउटा कुनै विषय उसको स्कुलमा रहन्छ भने त्यो उसले ख भन्ने स्कुलमा पनि अनलाइन त्यो विषय पढ्ने, त्यो उतातिर चाहिँ त्यो चलन धेरै भएको। अब हाम्रोमा चाहिँ भर्खर भर्खर प्रविधिको प्रयोग त भएकै छ, अब धेरैजनासँग मोबाइल छ होइन, फेसबुकहरू सबैको नै छ, हजुरआमाहरू पनि फेसबुक चलाइरहनु भएको छ, तर एजुकेसनको क्षेत्रमा चाहिँ त्यो त्यति युज हुन सकिरहेको थिएन भनौँ न सबैतिर। र अचानक कस्तो भइदियो भने स्टपै भइदियो। त म हेरिरहेको थिएँ यो अनलाइन शिक्षाभन्दा धेरै पहिले नै भनौँ न सयौँ वर्ष पहिला पनि चिठीमा पार्सल गरेर तपाईँको शैक्षिक सामग्रीहरू पठाउने, अनि 2-3 महिनामा त्यो सम्बन्धित ठाउँमा पुग्ने, उहाँ उसले त्यसमा पढेर फेरि उसले उत्तर पनि त्यसरी नै हुलाकद्वारा पठाउने, एउटा भनौँ न त्यसैको मोडिफाइड रूप। जस्तो पहिले मान्छेहरू हिँडेर यातायात गर्थे, जस्तो धरानबाट काठमाडौँ आउन 13 दिन लाग्थ्यो भने पछि बस चल्यो अथवा प्लेन चल्यो भने जस्तै यो त त्यही जुन चिठीमा क्वेसन पठाउने, शैक्षिक सामग्रीहरू पठाउने र उसले घरमा आफै पढ्ने र उत्तर लेखेर पठाउने, त्यसैको चाहिँ फास्ट, त्यो समयको बचत प्रविधि हो। अहिले हामीसँग के छुट छैन भने अनलाइन कक्षा राम्रो हो कि होइन, कुन राम्रो हो कि होइन भनेर किन अर्को विकल्प भएन नि त। लकडाउनको पालना गर्नु पर्यो हो। भोलि यो पेन्डेमिकबाट हामी बाहिर निक्लेपछिको शिक्षाका मोडलहरू के हुन सक्छ, कसरी अनलाइन बिस्तारै इन्ट्रोड्युस गर्दै लाने, प्रविधिसँग कसरी विद्यार्थीलाई अभिभावकलाई पुर्याउने, त्यति बेला होला। अहिले त पढाउने कि नपढाउने, के गर्ने त, कसरी पुग्ने? एउटा रेडियो नै भए पनि, हिजो हाम्रो छलफलमा आएको थियो, एफएम रेडियोबाटै भए पनि केही न केही बच्चाहरूलाई दिउँ। चोक चोकमा टिभी राखेर हुन्छ कि सामाजिक दूरी कायम राखेर हुन्छ कि अथवा कसरी हुन्छ, त्यो गरेन भने त बच्चाले के गर्ने त, अभिभावकले मात्रै के गर्ने? त्यो पाटो चाहिँ आइरहेको छैन। हुन त सबै क्षेत्रमै समस्या छ, तर अरू क्षेत्रमा समस्या जस्तो व्यापारमा नोक्सान भयो भने 1 वर्षको नोक्सान भयो, 2 वर्ष नोक्सान भयो, तर एउटा पुस्ताकै चाहिँ नै शिक्षण क्रियाकलाप चाहिँ एउटा शैक्षिक क्रियाकलाप डिस्टर्ब भयो भने त त्यसले यो पुस्तालाई नै पछिसम्मै असर गर्ने पर्यो नि त। त्यस कारणले त्यसबाट कसरी ड्यामेज जुन छ त्यसलाई कम गर्नलाई प्रविधिको प्रयोग गर्नुको विकल्पै छैन। अब त्यसमा पछि हामीहरू उ गरौँला, के कस्ताहरू त्यसका विकृतिहरू भए, कमी कमजोरीहरू कहाँ रहे, अथवा चाहिँ अरू सुधारहरू के गर्न सकिन्छ, त्यो पछि छलफलको विषय हो। त अहिले जहाँ जस्तो सम्भव हुन्छ ठाउँ हेरिकन, स्थान विशेष हेरिकन, मैले यहाँ पोखराको कुरा गरिरहँदाखेरि त्यो कुरा ठ्याक्कै झापामा फिट नहोला, अथवा झापामा जुन फिट हुन्छ त्यो ताप्लेजुङमा त्यति पनि सम्भव नहोला। त नेपालको छ नि त फरक फरक अवस्था छ, त कहाँ कस्तो हुन्छ, लगभग एफएम त सबैतिर सुनिन्छ। त्यस कारणले
मैले मुकुन्द सरलाई यहाँ रोक्दै म सुन्दर सरतिर जोडिन खोजेको विषय चाहिँ हामीले खालि अनलाइन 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 भन्यौँ, यो बेलामा अलि हामीले शाब्दिक रूपमा प्रयोग गर्न पर्ने दूरशिक्षा होइन र भने नेपालको परिवेश सुहाउँदो कुरो गर्दाखेरि।
बहुत रमाइलो कुरा आयो, क्वेसन मिठो लाग्यो मलाई, एकदम सही हो। के भन्दाखेरि म एकैछिन डिस्टर्ब भएँ यसमा, हेर्दा हेर्दै चार्ज आउट भएछ, म एकैछिन एन्सर दिन्छु सर, म यसलाई चार्जिङमा जोडेँ मैले एकैछिन। यो अर्को एकछिन सर, अर्को सरलाई प्रश्न राख्नु न एकै मिनट।
मेरो एउटा सानो थियो, नारायण सरले रोकिहाल्नु, म सकिहाल्छु है त।
हजुर हजुर, एकदम एकदम।
भन्दा भन्दै रोकेको हुनाले मेरो बिचैमा रोकेको थिएँ, मेरो 1 मिनटको छ। यो चाहिँ कस्तो भने कहिलेकाहीँ अचानक एउटा गाउँमा आगो लाग्यो भने सत्यानाशै भयो नि त। तर अब पानी हाल्नेले पानी हाल्दै गर्नु पर्यो, त एकछिन पछाडि हेर्दाखेरि त घर त सबै सक्यो, तर पनि त्यहाँ अब सुरु कहाँबाट गर्ने त, र कहिलेदेखि सुरु गर्ने, कि रोएर मात्रै बस्ने? अब त्यहाँ कतिपय कुराहरू त नडडेका हुन्छन् नि, कतिपय आंशिक रूपमा डढेका हुन्छन्, ती नडडेकालाई छान्नु पर्यो। आंशिक रूपमा डढेकाबाट कतिको काम लिन सकिन्छ, काम त सुरु गर्नु पर्यो नि। भनेपछि यो कोरोनाको पनि हामीले शोक मनाउने समय चाहिँ सकियो कि भन्ने मात्रै हो मेरो कुरो, त्यति हो। अब हामी यसबाट निक्लिनलाई कहाँबाट काम सुरु गर्ने?
म सुन्दर सरतिर फेरि जोड्न चाहेँ, मुकुन्द सरलाई रोक,
ए तपाईँले होइन, सुन्दर सर आउने चाहिँ तपाईँले रोक्नुहुन्छ कि भन्ने मलाई लागिरहेको छ, मेरो सकिहाल्यो।
ल ल
सुन्दर सरलाई मैले भने हामी अनलाइन अनलाइन एजुकेसन त भनिराखेका छौँ, काहीँ चाहिँ हामी आफै एजुकेटरले पनि त्यो नबुझ्या हो कि यो सन्दर्भमा हामीले दूरशिक्षा भनेर अझ डिस्टेन्स एजुकेसन भनेर प्रयोग गरेर त्यही अनुसार काम गर्ने होइन र भने।
म होइन 100% त्यसमा म आएँ। अहिले मैले यो पेन्डेमिकको अवस्थामा अथवा कोभिड-19 को प्रभावमा सिक्ने पाँचवटा तरिका परेका छन्। पाँचवटा तरिका मध्ये नम्बर 1 तरिका मैले के भनेको छु भन्दा बच्चालाई अनलाइन हजारबाट जोगाउनुहोस् भनेर भनेको छु मैले। मेरो आफ्नो पर्सन छ, अनलाइन हजारबाट मुकुन्द सरको कुरामा पछि आउँला सर। अनलाइनबाट बच्चालाई जोगाउनुहोस् एकमा परेछ भने दोस्रोमा के छ त भन्दा एउटा अब रुटिन बनाउनुहोस्। हेर्नुहोस् है हामी कहाँ जान्छौँ अनि सम्भव असम्भवको कुराहरू गरौँला। रुटिन बनाउनु, रुटिनमा काम गर्नुहोस्। घरमा अहिले सबै घरमा छौँ हामी, अभिभावक, विद्यार्थी, नातागोता सबै एकै ठाउँमा छ, घरमा छौँ। अनि थर्डमा के छ भन्दाखेरि खुल्ला वार्तालाप गर्नुहोस्। अहिले हामीले वार्तालाप गर्दैछौँ, खुल्ला वार्तालाप गर्नुहोस्। त्यस्तै घरमा खुल्ला वार्तालाप गर्नुहोस् र समय लिनुहोस् है, समय लिनुहोस् भनेर अभिभावकलाई भनिएको छ र बच्चाहरूलाई पनि भनिएको छ, तपाईँले पनि बच्चालाई समय लिनुहोस्, लिन लगाउनु, बच्चाले समय दिन लगाउनु, तपाईँले पनि समय लिनु, धेरै बोल्नुहोस्, बोल्न लगाउनुहोस्, समय लिनुहोस्। अनि नेक्स्टमा अर्को के भने बच्चाको स्वभावसित आएको भने बच्चाको सिकाइप्रति उत्तरदायी हुनुहोस्, बच्चासित इन्टच भइराख्नु, उसले सिकाएको छ कि सिकाएको छैन। अब माथिको प्रसङ्गबाट यहाँ मैले भन्दै गर्दा अनलाइन क्लासको विरोध गरेको जस्तो देखिन्छ। मुकुन्द सरको कुरामा म सहमत के गर्छु, यो सिकाइका उपलब्धि यसको लागि चाहिने प्यारेन्टिङ हो, प्यारेन्टिङ एजुकेसन, प्यारेन्टलाई ट्रेनिङ चाहिएको छ यी कुरा सिकाउनको लागि। फेरि जानु पनि अनलाइन छ नि नारायण सर। अब हेर्नुहोस्, अनलाइन हजारबाट बच्चालाई जोगाउनु भन्दै गर्दा अनलाइनको विकल्प छ कि छैन त भन्दा यस्तो गर्नु भने अभिभावकलाई सिकाउनलाई अनलाइन आवश्यकता छ। अनलाइनको विकल्प अब नाम जे दिनुहोस् न बाबा, तपाईँ यसलाई अनलाइन दिनुहोस्, डिस्टेन्स एजुकेसन दिनुहोस्। तपाईँको अघि मुकुन्द सरले भने जस्तै म अहिले पछि समय आयो भने म इक्जाम्पल पनि दिउँला। के अरे टिभी राख्नु, चोक चोकमा टिभी राख्नु, यत्रो यो IT युगमा गइसकेको यत्रो वर्ष हुँदा सरकारले एउटा आफ्नो प्रिमाइसमा सिसिटिभी राख्न सकेन, टिभी राखेर गाउँमा एजुकेसन प्रोभाइड गर्ला भन्ने कुरा टाढा कुरा हो।
चामल बाँड्न सकेको छैन सर। तपाईँ टिभी राखेर बच्चालाई पढाउने भन्ने कुरा परिकल्पना गर्न सकिँदैन। यो के हो भन्दाखेरि ल भन्नको लागि मुकुन्द सरले भनिदिनु भयो वा भन्ने मात्र भन्दा केही पनि छैन, काम हुनेवाला छैन। रेडियो टिचिङ गर्नुहोस्, अब बच्चा सुनिन्छ, गीत सुन्नलाई फुर्सद नभएर खेल्न दौडेको बच्चा अब पढाएको कुरा ल मुकुन्द सरले नै पढाउने, स्मार्ट टिचरले पढाउनु, बच्चा रेडियो सुनेर बस्छ। यहाँ सर चाहिने भनेको बच्चाहरूलाई फेरि विकल्प छैन। मुकुन्द सर कुरा फेरि तपाईँको विरोध गरे जस्तो होइन, सपोर्ट गर्छु म। अनलाइनको विकल्प चाहिँ छैन, यसलाई नाम जे दिनुहोस्, डिस्टेन्स दिनुहोस्, होम लर्निङ दिनुहोस्, आदि इत्यादि दिनुहोस्। र यसबाट सबभन्दा इम्पोर्टेन्ट कुरा नारायण सर प्यारेन्टिङ हो है। प्यारेन्टिङ इम्पोर्टेन्ट हो किन अभिभावक शिक्षा मोस्ट इम्पोर्टेन्ट छ। जुन बेलासम्म हामीले लर्निङका डिफ्रेन्ट प्याडागोजी सम्बन्धी, होम लर्निङ सम्बन्धी कुराहरू बच्चाहरू खेल्दै पनि सिक्छन् भने अभिभावकलाई हामीले शिक्षित गर्न सक्दैनौँ, उनीहरूलाई ट्रेनिङ दिन सक्दैनौँ। र अभिभावक पनि फेसबुकको लतबाट आफू पनि त अनलाइन, फेसबुक पनि एउटा अनलाइन प्लेटफर्म जस्तै हो, त्यो लतबाट अभिभावक पनि बाहिर आउनुहुन्न। सर यो त हामीले भन्ने मात्रै हो, we will do nothing.
मैले एकैछिन सरिता म्यामतिर जोड्न चाहन्छु यहाँ। तपाईँ आफै पनि एउटा विश्वविद्यालयको विद्यार्थी, अहिले अनलाइन क्लास लिनु भएको छ। तपाईँलाई यो अनलाइन क्लास लिनुको पीडा हामी यहाँ अहिले गर्दै गर्दा सबैभन्दा बढी पीडा तपाईँको त्यो पीडा चाहिँ म बुझ्छु क्या, होइन?
हो।
तपाईँको पीडा चाहिँ बुझ्छु। त्यहाँ चाहिँ एउटा एज अ स्टुडेन्ट, एउटा विद्यार्थीको नजरबाट हेर्दाखेरि तपाईँलाई के के गाह्रो साह्रो पर्दो रहेछ क्या त्यो यो अनलाइन एजुकेसनमा जाँदाखेरि?
मैले अघि पनि भनिहालेँ नि होइन, अनलाइन एजुकेसन र फेस टु फेस एजुकेसन भनेको दुईटा डिफ्रेन्ट पार्ट हो। यहाँ चाहिँ हामीले कक्षा कोठामा जसरी एउटा टिचर ओरिएन्टेड भएर हामीले पढाउँछौँ नि, कक्षा कोठामा पढाउने शैली जस्तो हुन्छ, अनलाइनमा पनि हामी त्यही मेथड अनुसार चाहिँ बच्चाहरूलाई पढाउने, स्टुडेन्टलाई पढाउने ट्राई गर्छौँ। अहिले म अब एउटा विश्वविद्यालयमा पढिरहेको छु, त्यहाँ पनि राम्रै गरिरहनु भएको छ। अनलाइन क्लासबाट हामीहरूलाई सरहरूले सिकाउनुहुन्छ, दिनमा 3 घन्टा 3.5 घन्टा हाम्रो क्लासेसहरू हुन्छ होइन। तर त्यो क्लासेसहरू सँगसँगै हामीलाई असाइनमेन्टहरू पनि त्यही अनुसारले दिइन्छ असाइनमेन्टहरू। त्यसले गर्दा मलाई पर्सनली के फिल भइरहेछ भने मेरो स्क्रिन टाइमिङ बढेको छ अहिले। एभ्री डे तपाईँको 3 आवर्स, 3.5 आवर्सको अनलाइन क्लास हुन्छ। त्यसको साथसाथै युनिभर्सिटीबाट आउने असाइनमेन्टहरू गर्नुको लागि त्यही अनुसारको रिसोर्सहरू मैले पढ्नुपर्ने हुन्छ, मटेरियलहरू खोज्नुपर्ने हुन्छ। सो एक दिनमा एकदमै धेरै 4-5 घन्टा, 6-7 घन्टा मेरो ल्यापटपमा, मोबाइलमा त्यसरी बितिरहेको छ कि। सो त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै कता कता मलाई चाहिँ मेन्टल्ली प्रब्लम भएको हो कि जस्तो नि फिल हुन्छ, किनभने म जहाँ बसिरहेको छु अहिले त्यो ठाउँमा इन्टरनेटको एक्सेस छैन मसँग। मैले डेटाबाट मलाई सधैँ दिनमा 4 घन्टा 5 घन्टा डेटा चलाउनुको लागि मसँग त्यही अनुसारको मैले बजेट सेग्रिगेट गर्नुपर्ने हुन्छ। सो त्यो पाटोबाट हेर्दाखेरि चाहिँ एज अ स्टुडेन्ट यो सिचुएसन चाहिँ एकदमै धेरै मेरो लागि चाहिँ पेनफुल हो। तर यति भनिरहँदाखेरि फेरि म अहिले पनि म भन्छु, म अनलाइन एजुकेसनको विरोधी त होइन। अहिलेको यस्तो पेन्डेमिकको बेलामा चाहिँ अनलाइन एजुकेसन चाहिँ लाइक हुन्छ नि, यो एउटा राम्रो प्लेटफर्म हो, तर अनलाइन एजुकेसन नै चाहिँ विकल्पको रूपमा चाहिँ मैले लिँदिनँ सर।
म यिनैसम्म जोडेर म रामहरी सरसँग जोड्न चाहन्छु। सर एउटा संस्थाको एउटा नेतृत्वमा पनि हुनुहुन्छ। यति बेला अब विशेष गरी अहिले चाहिँ हामी अब सरकारी विद्यालय, सरकारको पाटो त अर्को होला, त्यो सरकारको जिम्मामा छोडिदिउँ होइन। हामी निजी शैक्षिक संस्थाहरूमा काम गर्ने व्यक्तिहरू भएको हुनाले यो बेलामा हामी निजी तथा संस्थागत विद्यालयहरूको हामी नेतृत्व गरिरहँदाखेरि यो बेलामा चाहिँ हामीले यो अनलाइन एजुकेसन अथवा डिस्टेन्स एजुकेसनलाई कसरी व्यवस्थित गर्ने होला त सर?
राम्रो क्वेसन गर्नुभयो सर। तर अहिलेको परिस्थिति भनेको यो महामारीको परिस्थिति, अघि मुकुन्द सरले भन्नुभयो जस्तो अब घर जलिराखेको छ भने त्यसबाट निकाल्न सक्ने कुरा निकालौँ भन्ने कुरा मात्रै हो। अहिले हामीले चाहिँ अब अनलाइन एजुकेसन दिएर विद्यार्थीलाई सक्षम बनाएर क्लास उत्तीर्ण गराउँला त्यो होइन। हामीले उनीहरूलाई कसरी इङ्गेज राख्न सकिन्छ, उनीहरूलाई कसरी चाहिँ अब व्यावहारिक रूपमा त्यो तनावबाट मुक्ति दिलाउन सकिन्छ, त्यो कुरा मात्रै हो। म अलिकति अब विष्णु म्याडमको कुरामा अलिकति मैले चाहिँ थोरै अब मेरो चाहिँ धारणा फरक छ।
अब त्यो डिस्टेन्स एजुकेसन भनौँ अथवा अहिलेको अनलाइन एजुकेसनमा क्लासको कोर्स अगाडि बढाएर त्यो किताब के अरे इक्जाम लिएर चाहिँ त्यो तरिकाले अगाडि लानुपर्छ भन्ने कुरामा चाहिँ म त्यसको चाहिँ अब विरोध गर्छु। अहिलेको परिस्थितिमा हाम्रो देश भनेको अब 55% ग्रामीण इलाका छ। त्यो ग्रामीण इलाकामा पनि एउटा कुरो के भने बिजुलीको पहुँचदेखि लिएर यो चाहिँ इन्टरनेटका पहुँचहरू अत्यन्तै न्यून रूपमा रहेका छन् र त्यो अवस्थामा हामीले क्लास गराएर हामीले चाहिँ अब काठमाडौँ, पोखरा र अब म्याडमको इटहरीमा होला, इटहरीका चाहिँ सहरका विद्यार्थी जुन पहुँचमा छन् त्यो पहुँचमा त अब हाम्रो ग्रामीण इलाका यो के अरे झापामा त्यो अवस्थामा सबै पहुँचमा नरहेको अवस्थामा क्लास अगाडि बढाउने कुरा, कोर्स अगाडि बढाउने कुरा चाहिँ त्यो चाहिँ अब अलिकति अन्याय नै हुन्छ। किनभने भोलि अब हामीले अहिले जुन अनलाइन एजुकेसन दिइराखेका छौँ त हिजो किन आइनस् त, अब त्यो चाहिँ पढाइ भइसक्यो भनेर हामीले भोलि कुनै विद्यार्थीलाई आएर क्वेसन गर्दाखेरि त्यो जवाफ दिन सक्ने हैसियत हामीमा रहँदैन, त्यो मिल्दैन र त्यो चाहिँ त्यो विद्यार्थीमाथिको अन्याय हुन्छ। त्यसले गर्दा हामीले अहिले यो दूर शिक्षाबाट अथवा भनौँ अनलाइन एजुकेसनबाट दिने भनेकै उनीहरूलाई व्यावहारिक ज्ञान मात्रै हो र अहिले जसरी जुन रूपमा यो चाहिँ अब अवस्था छ त्यसबाट कसरी बाँचेर निस्किने हामीले त्यतातिर सोच्ने हो। र अहिले त्यहाँबाट निस्किसकेपछि अब यो एउटा विकल्प अघि मुकुन्द सरले पनि भयो, विकल्पै छैन, अब फर्सी फलेको छ भने त्यही खानु पर्यो भन्ने जस्तो अहिले दूरसञ्चार, दूर शिक्षा अथवा चाहिँ अनलाइन एजुकेसन चाहिँ एउटा विकल्प भनेको छ। तर त्यो विकल्प चाहिँ पूर्ण रूपमा त्यो दूर त्यसले चाहिँ कतिजना हामीले कुन स्तरको विद्यार्थीलाई चाहिँ टार्गेट गर्छौँ र कुन तरिकाले उनीहरूलाई दिन्छौँ, ती कुराहरू चाहिँ अब अलिकति सबैलाई पहुँचमा पुर्याउन सकिँदैन होला। किन भन्दा हामीसँग कोही प्रविधि ज्ञानयुक्त छन्, कोही अब चाहिँ अब डिभाइसहरू होलान्, कसैसँग त त्यो तपाईँको रेडियो टिभीहरू पनि नभएका अवस्थाहरू होलान्। त्यो अवस्थामा हामीले चाहिँ सबै अनलाइन क्लासहरूबाट चाहिँ उनीहरूलाई कोर्स अगाडि बढाएर गराउँछौँ भन्ने कुरा चाहिँ त्यो सम्भव नहोला जस्तो देखिन्छ। र यहाँ म अलिकति झापाको कुरो गरौँ। झापामा अब हाम्रो चाहिँ सङ्गठनभित्र 327वटा विद्यालयहरू छन्, संस्थागत विद्यालय। त्यो संस्थागत विद्यालयमा साथीहरूले अलि अगाडि लगभग 3% विद्यालयले अनलाइन कक्षाहरू सञ्चालन गर्नुभएको थियो र त्यसमा विद्यार्थीको सङ्ख्या सुरुमा अलिकति भए त बढेको देखियो, तर पछि गएर अहिले 15 देखि 20% मात्रै विद्यार्थीहरू अनलाइन क्लासमा चाहिँ अब त्यो जुमका क्लास अथवा अन्य क्लासहरू छन् ती क्लासहरूमा आउँछन्। त्यसरी हामीले त्यो अनलाइन एजुकेसन भनेर अहिले हामीले जुन बामे सर्दै गरेको अवस्थामा एकैचोटि विद्यार्थी त्यो चाहिँ अब उठेर दौडी भन्दाखेरि त्यो दौडिन सक्ने अवस्था हुँदैन। हामीसँग त्यो सबै पूर्वाधारहरू रहेका छैनन्। पहिले पूर्वाधार म्यानेज गरेर अन्त जस्तो कल्चर डेभलप गर्नु पर्यो हाम्रोमा पनि। हाम्रो कल्चर के छ भन्दा विद्यार्थी अनलाइन एजुकेसनमा हामीले ल यहाँबाट पढायौँ, त्यो विद्यार्थीले चाहिँ गार्जियन अगाडि छैन भने उसले चाहिँ अब त्यो त्यहाँ हेर्छ हेर्दैन, अथवा उसले चाहिँ हामीले दिएको चाहिँ अब ट्याक्सहरू उसले चाहिँ फलो गरिराखेको हुन्छ हुँदैन, ती कुराहरू देखिँदैन। अब हाम्रो ग्रामीण इलाकामा त बुवा आमाले चाहिँ अब कतिपय अवस्थामा कस्तो छ भने बोर्डिङ पठाइदियो भने दिनभरि ऊ त्यहाँ बस्छ अनि बेलुका आफूले काम गरेर आइन्छ र आइसकेपछि मात्रै त्यो चाहिँ अब उसँगको सम्पर्क हुन्छ भन्ने तरिकाले पनि विद्यालय पठाइरहेको अवस्था छ। त्यो अवस्थामा हामीले सबैलाई अनलाइन एजुकेसन यसरी दिन्छौँ, यो तरिकाले जान्छौँ, यो कोर्स हुन्छ, यो इक्जाम हुन्छ, यो तरिकाले भन्न सक्ने अवस्था चाहिँ छैन। तर हामीले अब विकल्प नहुँदाखेरि ती विद्यार्थीलाई कसरी इङ्गेज गराउने भन्ने कुरामा चाहिँ अभिभावकसँग समन्वय गर्दै हामीले एउटा अब प्याब्सन झापामा पनि एउटा छलफलको विषय बनाइरहेछौँ। अब विद्यार्थीलाई इङ्गेज कसरी गराउने, हामीले यो वैशाख 15 सम्मको यो लकडाउनको अवस्थामा हामीले कुनै पनि छलफल गरेनौँ। अब बिस्तारै खुल्ला बिस्तारै होला भन्दा अब लामो समयसम्म 2 महिना गइसक्यो, अझै कति जाने हो टुङ्गो छैन। त्यो अवस्थामा चाहिँ अब कसरी दिन सकिन्छ भन्दाखेरि अब विशेष अब यो एजुकेसनल एप्सहरू डाउनलोड गरेर उनीहरूलाई पठाइदिने हो कि अथवा चाहिँ उनीहरूलाई वेबसाइटहरू दिएर ती लिङ्कहरूबाट चाहिँ अब तिमीहरू चाहिँ यसरी अध्ययन गर है भनेर गार्जियन मार्फत उनीहरूमा पुर्याउने हो कि, हो यी कुराहरू चाहिँ बहसको रूपमा छलफलमा छ। तर अहिले पूर्ण रूपमा चाहिँ त्यो अनलाइन एजुकेसन चाहिँ सर्वोपरि हो भनेर हामीले अहिले यो अवस्थाले चाहिँ के चाहिँ देखायो भने अब भोलि विकल्पै छैन, त्यो जानुपर्छ। त्यसको लागि पूर्वाधारहरू तयार गर्दै जनशक्तिदेखि लिएर डिभाइसदेखि लिएर अन्य चाहिँ यो वेब एसेसहरू चाहिँ सबै चाहिँ मिलाएर जानुपर्छ भन्ने कुरामा चाहिँ दुई मत रहेन। तर अहिले गएर अब हिजोको क्लासरुममा पढिराखेको कल्चर भएकालाई एकैचोटि अनलाइनबाट क्लास लिएर एकदम दिलाउँछौँ भन्ने कुरामा चाहिँ त्यो सम्भव हुँदैन जस्तो लाग्छ मलाई। र तर पनि हामीले विद्यार्थीसँग टच गर्ने र त्यो उनीहरूसँग जाने माध्यम भनेको अभिभावक मार्फत उनीहरूलाई हाम्रो चाहिँ व्यावहारिक शिक्षा दिने कुरा मात्रै हामीले गर्न सक्छौँ र हामीले दिएका कुराहरू फलो गर भनेर भन्न मात्रै सक्छौँ। हामीले यो क्लास गरेर उनीहरूलाई पढाएर चाहिँ के अरे इक्जाम लिने गरी हामीले अगाडि लान सक्दैनौँ।
रामहरी सरको विचारलाई केही हदसम्म समर्थन गर्दै मैले एउटा डेटा प्रस्तुत गर्न चाहन्छु। मैले हिजोको छलफलमा पनि एउटा डेटा प्रस्तुत गरेको थिएँ। मैले स्टुडेन्टको लर्निङ र उनीहरूको एचिभमेन्टमा केही डेटा प्रस्तुत गर्न चाहन्छु। एरिक जेन्सन भन्ने एउटा चाहिँ यो एकदमै एजुकेसनल साइकोलोजिस्टले एउटा आफ्नो बुकमा एउटा डेटा प्रस्तुत गर्नुभएको छ, उहाँको रिसर्च डेटा रहेछ। एरिक जेन्सनले teaching with the brain in mind मार्फत आफ्नो मार्फत उहाँले केही गाइडलाइनहरू सुझाउनु भएको छ। जस्तो कि केजीदेखि 2 कक्षासम्मले बढीमा यो कुरा गर्दाखेरि 5देखि 8 मिनटसम्म मात्रै उनीहरू बस्न सक्दो रहेछ। 3देखि 5 कक्षाको चाहिँ 8देखि 12 मिनट, 6देखि 12 कक्षासम्मको 12देखि 15 मिनट र हामी जस्तो एडल्टहरू चाहिँ जम्मा 15देखि 18 मिनटसम्म मात्रै हामी चाहिँ एकोहोरिएर त्यो हामी स्क्रिन भनौँ अथवा अनलाइन त्यो डिजिटल प्लेटफर्ममा निरन्तर बस्न सक्दै रहेछौँ। अगाडि पनि विष्णु म्यामले अलिकति बढी अब ल्याउनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभयो। मैले तपाईँलाई कहाँ खासै तपाईँ एउटा आमा पनि होला होइन, अब एउटा अभिभावक पनि हो। तपाईँ यो आमा अभिभावक दुवैको हेर्दाखेरि विद्यालयले अनलाइन एजुकेसन गर्नुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ परिवारको अथवा परिवारमा आमा बाबुको भूमिका चाहिँ यो बेलामा होम लर्निङका लागि अलिकति बढी मुख्य भूमिका हुनुपर्ने होइन र विद्यार्थी
हो सर, अब आमा बाबुको मुख्य भूमिका हुनुपर्ने हो, तर सबै बाबु आमाहरू त्यस्तो एजुकेटेड हुनुहुन्न। अनि अब त्यसमा पनि अझै निजी विद्यालयमा पठाउने गार्जेनहरू त पैसा तिरेको छ, सबै जिम्मा विद्यालयको भन्ने खालको हुनुहुन्छ। लगभग 70% गार्जेनहरू त विद्यालयकै भरमा जे गराउनुहुन्छ विद्यालयले पैसा दिएको छ, उहाँहरूले नै सबै थोक गर्नुहुन्छ भन्ने। अब यो अनलाइन क्लासमा नानीहरूसँग बस्ने त अब उहाँहरूले गर्दै गर्नुहुन्न। अनि अब 30% गार्जेनले गर्नुहुन्छ, अब त्यो 70% गार्जेन त त्यो नानीहरूका छेउमा बसेर गर्ने निजी विद्यालयका गार्जेनहरू त गर्दै गर्नुहुन्न। अनि अब उहाँहरूसम्म यो चेतना कसरी पुर्याउनु सर अनि?
अनि होइन, अब अर्को पाटो पनि रामहरी सरले भनेको कुराहरू फेरि तपाईँसँगै जोडिएका भएको हुनाले तपाईँको त्यो तर्क यो बेलामा निरन्तर भनेको किसिमको अपराध गर्नु नै हो होइन, त्यसमा शङ्कै छैन।
हजुर, अब
रेगुलर पाठ्यक्रममा, नियमित पाठ्यक्रममा जानु त यति बेला हामीले होम लर्निङमा हामीले जिन्दगीमा सिक्न पर्ने त धेरै कुरा छन् लाइफमा। हामीसँग त किताबी ज्ञान मात्रै त होइन नि। परिवारमा एउटा आमाको भूमिका अथवा आमा बाबुको भूमिका, बच्चालाई त्यो ज्ञान सिप संस्कार सिकाउनु पर्ने कुरा चाहिँ मुख्य होइन र यस्तो बेलामा।
हजुर हजुर, अब त्यो अब सरले भनेको कुरा ठिक हो, तर नेपालको परीक्षा शैक्षिक प्रणाली चाहिँ परीक्षामुखी छ। परीक्षा आयो विद्यार्थी पढ्ने, परीक्षा आएन विद्यार्थी नपढ्ने, परीक्षा सकियो सबै बिर्सिने। अब त्यो भएको हुनाले चाहिँ मैले त्यो भनेको हो। अब परीक्षा आउन आँटेपछि विद्यार्थी खुरुखुरु पढ्न थाल्छन्, ट्युसन पढ्नुपर्ने के पढ्नुपर्ने खुरुखुरु थाल्छन्। परीक्षा सकेपछि अब परीक्षा सक्यो त्यो जानेका कुरा पनि सबै बिर्सिन्छन्। अनि त्यो भएको हुनाले मैले त्यसो भनेको हो सर। परीक्षा छैन भनेपछि केटाकेटीले पढ्दै नपढ्ने त्यो बानी छ नि त।
यो सरिता मिसतर्फ जोडिन जान्छु। सरिता मिस, तपाईँले एउटा टिचर ट्रेनर, एउटा एजुकेटरको दृष्टिकोणबाट हेर्दाखेरि लौ न सुझाइदिनु पर्यो, के गर्न सकिन्छ हामी टिचरहरूले 1 2 3 गरी यस्तो बेलामा चाहिँ लौ न हामीलाई उपाय चाहिँ सुझाइदिनु पर्यो। ल
सर, अघि मैले भनिहालेँ नि होइन, विपदको बेलामा होस्, जस्तोसुकै बेलामा होस्, बच्चाको एउटा त्यो एजुकेसन, बच्चाको शिक्षा पाउने उसको अधिकार हो। अहिले हामी जुन यो समस्याबाट जुझिराखेका छौँ नि, जस्तोसुकै अब परिस्थिति भए पनि बच्चाले शिक्षा पाउनुपर्छ। डिस्टेन्स लर्निङबाट होस् या होम स्कुलिङबाट होस्, जस्तोबाट भए पनि बच्चाले एजुकेसन पाउनुपर्छ। अघि हजुरले नै भन्नुभयो होइन, बच्चा अब सानो नानी बाबुहरूको अटेन्सन स्प्यान एकदम कम हुन्छ, ठुलो मान्छेहरूको त्यही अनुसारले हुन्छ। त्यो सानो बाबु नानीहरूको चाहिँ हामीले उनीहरूलाई एजुकेसन दिँदाखेरि, अनलाइन क्लासहरू दिँदाखेरि पेरेन्ट्सहरू अनिवार्य उनीहरूको साथमा चाहिन्छ। नत्र भने बच्चाले ध्यान नदिने, म्यामहरूसँगको इन्टरेक्सन उसले नबुझेको खण्डमा चाहिँ पेरेन्ट्सले सपोर्ट गर्न सक्ने भएको भएर सानै नानी बाबुहरूको लागि चाहिँ साइडमा एकजना गार्जियन अनिवार्य चाहिन्छ। त्यसपछिबाट बिस्तारै 5 क्लास 6 क्लास अलिकति अप्पर क्लासमा चाहिँ जब बच्चा चाहिँ टेक्नोलोजी फ्रेन्डली हुन्छ तब चाहिँ उसले उसलाई हुन्छ सेल्फ रेस्पोन्सिबल बनाउनको लागि पनि एक्लै छोडेर अनलाइन क्लासहरू दिने अनि त्यही खालको असाइनमेन्टहरू चाहिँ हामीहरूले असाइन गर्न सक्छौँ। त्यसको लागि चाहिँ मैले सुरुमा चाहिँ के भन्छु भनेदेखि डेफिनेटली यस्तो कुराहरू हाम्रो लाइक रुल्समा नै छ, हाम्रो लमा नै छ। Teacher has to be prepare for this. Teacher आफू नै प्रिपेयर हुनु पर्यो, अनलाइनमा जानु पर्यो। गुगलमा हामीसँग यति धेरै रिसोर्सहरू छ, कस्तो अवस्थामा कसरी अगाडि बढ्ने भनेर होइन। सो रिसोर्सहरूमा जानु पर्यो, टिचरले आफै अध्ययन गर्नु पर्यो, आउने चुनौतीहरूलाई कसरी फेस गर्ने भन्ने कुरा चाहिँ टिचर आफै रेडी हुनु पर्यो। टिचर आफू रेडी भएपछि बच्चासँग जानुभन्दा अगाडि हामी के छ, हाम्रो ब्यारियर के छ भने हामी कुनै नयाँ कुरा गर्छौँ भनेदेखि डाइरेक्ट हामी बच्चाकोमा जान्छौँ, त्यहाँ बिचमा अभिभावकको पाटो सधैँ ल्याकिङ हुन्छ। अभिभावकसँग राम्रोसँग कुरा गर्नु पर्यो, हामी यसरी शिक्षालाई अगाडि लाँदैछौँ, तपाईँको इन्भल्भमेन्ट चाहिँ यहाँनिर यति हदसम्म चाहिन्छ भनेर हामीहरूले चाहिँ पेरेन्ट्सलाई भन्दैनौँ कि। त्यो भएको भएर एकदम धेरै चुनौतीहरू आइरहेको हुन्छ। पेरेन्ट्सलाई इन्भल्भ गरौँ, को को हुनुहुन्छ स्टेक होल्डर सबैलाई इन्भल्भ गरौँ, घरमा इन्टरनेटको अभाइलेबिलिटी छ कि छैन, कुन समयमा गर्ने, सबै एउटा स्टेक होल्डर्सहरूलाई मिटिङमा राखेर आफू पनि टिचर्सहरूलाई रिसोर्सफुल बनाएर अगाडि बढ्यो भने चाहिँ सायद इफेक्टिभ हुन्छ होला सर।
म मुकुन्द सरतिर जोड्न चाहन्छु। अनलाइन शिक्षाका अथवा डिस्टेन्स लर्निङका पनि दुईटा पाटोहरू हुन्छन् होला, प्रत्यक्ष र अप्रत्यक्ष दुईटा पाटो। प्रत्यक्ष त हामीले फेस टु फेस भन्यौँ, पहिला हामी क्लासरुमभित्र टिचिङ गर्थ्यौँ, अहिले भर्चुअल क्लासरुमभित्र छिरिराखेका छौँ। अब अप्रत्यक्ष खालको सिकाइ यो डिस्टेन्स लर्निङमा अप्रत्यक्ष खालको सिकाइ गराउनका लागि के के गर्न सकिन्छ होला मुकुन्द सर? अगाडि तपाईँले टिभी रेडियोका कुराहरू अलिक बढी चाहिँ त्यसलाई एडभोकेट गर्नुभयो, त्यसकारण मैले तपाईँलाई त्यस्तै खालका प्रश्नतर्फ डोर्याउन चाहेँ सर।
होइन, ठिक छ। अब यसमा मलाई के लाग्दछ भने अलिकति अघि विष्णु म्याडमले जे भन्नुभयो त्यहाँ पनि यो जोडिन्छ। बच्चाले चाहिँ परीक्षाको लागि मात्रै पढ्ने जुन हुन्छ त्यसमा अलिकति हामीले त्यो मानसिकतामा परिवर्तन गर्न सक्यो भने कुनै किसिमले उसँग सन्दर्भ सामग्री पुर्याउनु पर्यो। जस्तो गुगल क्लासरुम भन्यो नि, गुगल क्लासरुममा टिचरले आफ्नो अनुकूलता अनुसारले सन्दर्भ सामग्री तथा त्यहाँ गर्नुपर्ने एसाइनमेन्टहरू, उसले गर्नुपर्ने गृह कार्यहरू दिएपछि विद्यार्थीले पनि आफ्नो सुविधा अनुसार आफ्नो समयको अनुसारले गर्न पायो नि। त्यस्तै कुनै किसिमले विद्यार्थीमा त्यो विषयवस्तुप्रतिको जिज्ञासा, मैले गर्नुपर्ने रिसर्च के हो अथवा मैले त्यसको लागि पढ्नुपर्ने कुरा के हो भनेर आफैमा हुन थाल्यो भने, उसमा जिज्ञासा आयो भने यी समस्याहरू बिस्तारै कम हुँदै जान्छन्। अहिले चाहिँ हाम्रो के हो भन्दाखेरि उयो अघि रामहरी सरले भन्नुभएको थियो, त्यो बच्चाहरूलाई त एक किसिमले भनौँ न माया गरेर हुन्छ, डर देखाएर हुन्छ। एउटा शिक्षकले चाहिँ जबरजस्ती नै भनौँ न क्लासमा उसलाई सुन्न बाध्य पारेको जस्तो पनि छ नि त। त्यसबाट अचानक फ्रिडम हुँदाखेरि, फुक्का हुँदाखेरि घरमा उसले त्यो सुन्छ नै भन्ने होइन। रेडियोमा चाहिँ उसको रुचिको विषय त सुन्छ उसले, उसका गीतहरू सुन्छन्, उसका चाहिँ नि हेर्नुपर्ने कुराहरू त ध्यान दिएर हेरी हेरी हामीले हेर्न भने पनि साथीभाइको माध्यमबाट पनि यहाँ यस्तो छ भनेपछि त्यो त खोजेर पनि हेर्छ। त त्यही खालको रुचि यी पठन पाठनसँग सम्बन्धित सामग्रीहरूमा पनि जगाउन सकियो भने त्यो कल्चरको विकास चाहिँ सानैदेखि गरिदिनुपर्छ। त्यो भयो भने अलिकति सजिलो होला। नभएदेखि अब अनलाइन कक्षा भनेको छ, यसरी नै प्रत्यक्ष जुम क्लास गरेर मात्रै पनि भएन र अप्रत्यक्ष रूपमा जुनै किसिमले मेन कुरा बच्चामा चाहिँ पढ्नुपर्छ भन्ने खालको यो सिनियर क्लासमा अलिकति सजिलो हुनुपर्ने हो। तर अलिक गडबडी अथवा चिटिङ पनि सिनियर क्लासले नै बढी तरिकाहरू जाने हुन्छ नि। जुनियर क्लासमा चाहिँ अब भात खुवाउन त उसलाई कोखाइ कोखाइ गरिकन अलिक जोड जुलुम गरेरै खुवाउनु पर्छ भने यो त पढ्ने कुरा भयो, यसलाई पनि अलिकति हामीले सम्झाइ बुझाइ उ गर्नुपर्छ बच्चा बच्चीलाई भने ठुलाले चाहिँ पनि त्यसरी नै खाइदिएनन् भने त उपाय त केही लाग्दैन। त त्यसमा चाहिँ यो खानु आफ्नै लागि हो भने जस्तै पढ्नु पनि यसरी चाहिँ आवश्यक छ। के पढ्ने कसरी पढ्ने भनौँ भने परीक्षाको लागि नभएर ऊ साँच्चै बुझेर पढ्न खोज्यो भने त यो अनलाइन शिक्षा अथवा इन्टरनेट अथवा अरू कुराहरू त यो लकडाउनको पिरियड त एउटा वरदान नै हुन्छ नि। एकान्तमा बसेर आफै पढ्नलाई अब कक्षाको भिडभाड यताउति हल्ला स्कुल जाऊ आऊ त्यो समय त सबै बचत भएको छ नि, त्यसलाई उपयोग गर्न सक्यो भने। तर त्यो मानसिकता कसरी उसमा चाहिँ जगाउने भन्ने त्यो हाम्रो कल्चरै सानैदेखि त्यो नभएको हुनाले अहिले ठुलोमा अचानक त्यो खोज्न पनि त्यति व्यवहारिक हुँदैन। तर ढिलो चाँडो यसले फरक छुट्याउँछ। जसले त्यतातिर जान्छ ती बच्चाहरूले अलिक राम्रो गर्दछन्, जसले चाहिँ अलिक रुचि देखाउँदैनन् तिनीहरू यो अनलाइन कक्षामा झनै बढी पछाडि पर्ने सम्भावना चाहिँ बढी छ। अब क्लासमा त टिचरको फोकस त्यहाँ हुन्थ्यो, अलिक हल्ला गर्ने उसमा बढी फोकस हुन्थ्यो, त्यो चाहिँ अलिकति हुने भयो। ल मैले मेरो कुरा यहीँ राखेँ।
मैले अब अलिकति यो विपद पछाडिको अवस्था पनि के होला भनेर आज अलिकति एउटा विषयवस्तु छलफल गरौँ भन्ने चाहेको पनि हो। म सुन्दर सरतिर जोडिन चाहन्छु एकपटक। यो कोरोना भाइरस अब कति लामो समय जान्छ, यसको प्रकोप नेपालमा सन्दर्भमा त भर्खरै एउटा चढ्दो ग्राफमा छ भनौँ। यो महामारी सकिसके पछाडि अहिले नकारात्मक कुरातर्फ म चर्चा गर्न चाहिनँ। महामारी छिट्टै सकियोस् त्यो हामी सबैको चाहना हो। छिट्टै सकिसके पछाडि के के चाहिँ एउटा एजुकेसनल इन्स्टिट्युसनहरूले के के रूपमा चाहिँ सकारात्मक तयारीहरू गरेर के के सकारात्मक परिवर्तन आउँछन् होला, त्यो कति नेगेटिभ मात्रै कुरा गर्ने, पोजिटिभ कुरा गरौँ न।
ओके, धन्यवाद सर। म थोरै एउटा डाटाबाट सुरु गर्छु। एजुकेसन फर ग्लोबल डेभलपमेन्ट भन्ने एउटा संस्थाले गरेको सर्वेबाट एउटा थोरै आउटकम निस्केको छ। त्यसमा विशेष गरी मध्यम आय भएका अथवा कमजोर आय भएका देशहरूको हेर्ने भने 10 वर्ष उमेरसम्मका उमेर समूहका बच्चाहरूमा जो स्कुल जान्छन्, रेगुलरमा स्कुल जान्छन्, उनीहरूलाई पढ्न र बुझ्न सक्ने क्षमताको विकास नै छैन। अब यसले के कुरा काट्यो भन्दाखेरि घरमा मुकुन्द सरले एकान्तमा पढ्न सक्ने बानी कहाँबाट हुन्छ? 53%ले पढ्नै जान्दैन, अब एकान्तमा कहाँबाट पढ्छ? प्रश्न यहाँनिर छ। हामी भोलिको गर्दै गर्दाखेरि अनि 53% छ भने यो पेन्डेमिकको अवस्थाबाट यो अवस्थामा गुज्रिनेको सङ्ख्या अझै 10% भन्दा बढीले बढ्न सक्छ अरे। 10% उमेर समूहमा यो पेन्डेमिक कारणले झन्डै 63% जति बच्चाहरू सामान्य कुरा पढ्न र बुझ्न सक्दैनन्। अब हामीले प्लानिङ कसको लागि के गर्छौँ एउटा कुरा भयो। अनि यो पेन्डेमिकको कारणबाट के हुँदो रहेछ, के हुन सक्ने सम्भावना छ भन्दा विद्यार्थीहरूमा यो डेभलपिङ कन्ट्री र डेभलप कन्ट्री सबैमा अहिले इक्वली लागु हुने कुरा, सिकाइप्रतिको चाहना चाहिँ झन्डै झन्डै धेरै नै ह्रास हुने भनेको छ। मोर देन 50% चाहनै पढ्ने मन नलाग्ने, यस्तो भन्ने आइहाल्ने। र डेभलपिङ र अन्डर डेभलप कन्ट्रीमा विद्यार्थीको ड्रप आउट हुने सङ्ख्यामा ड्रास्टिकली राइज हुने, एकदम बढी विद्यार्थी ड्रप आउट हुने सम्भावना छ। र अर्को कुरा नेपालको कन्टेक्समा बुझ्नु पर्दा नेपाल अथवा अफ्रिकन कन्ट्रीहरू, एसियन र अफ्रिकन कन्ट्रीहरू जो बढी गरिब मुलुकका बच्चाहरू छन्, उनीहरूले विशेष गरी एउटा इम्पोर्टेन्ट मिल छुटाउँछन् अरे। इम्पोर्टेन्ट मिल भनेको अहिले पेन्डेमिक अवस्थामा अहिले सरकारी स्कुलमा दिउँसो खाजा खान बच्चाले स्कुलले लिटो दिन्थ्यो, एउटा खाजा कार्यक्रम छ। घरबाट आउँदाखेरि कहिलेकाहीँ महिनाको 1 लिटर तेल दिने, के दिने, यी स्किमहरू नेपालमा मात्र होइन अन्त पनि छन्। ती स्किमहरू अहिले लागू नभएको अवस्थामा बच्चाहरूको इम्पोर्टेन्ट मिल घट्न सक्छ, यसले बच्चामा कुपोषण ल्याउन सक्छ भनेको छ। अनि जति आर्थिक अवस्था कमजोर छ देशको अथवा अभिभावकको, तत्सित सम्बन्धित बच्चाहरूमा यसको प्रभाव बढी पर्छ। अब विद्यालय ढिलो खोल्ला, अहिले ढिलो खोल्छ, अहिले नेपालको परिवेशमा हेर्ने करिब करिब मङ्सिर अथवा कार्तिक मङ्सिरभन्दा अगाडि विद्यालय खोल्दैन कि भन्ने आकलन गरिएको छ अहिले। त्यो भएको हुनाले प्रोभाबली बच्चाहरूको इयर लस अथवा हुने सम्भावना हाई छ। यो कुराले हेर्दै जाँदाखेरि यो केसमा अहिले नै हामीले रिमोट लर्निङ अघि तपाईँले भनेको कुराहरूलाई जोड दिएनौँ भने 53% होइन 100% सफर हुन सक्छ। अब तयारी के त? यसको लागि तयारी गर्नुपर्ने भनेको यो पेन्डेमिकको केसबाट करिब करिब अघि नारायण सरले भन्नुभयो 1.5 बिलियन स्टुडेन्ट, 1.5 अथवा मेरो डाटामा 1.6 बिलियन स्टुडेन्टहरू अहिले स्कुल जोइन भइराखेका छन्। त्यो 80% विद्यार्थीहरू स्कुल जोइन भइराखेका छैनन् र धेरै डेभलप कन्ट्रीहरूमा अनलाइन क्लास सुरु छ। यसको इफेक्टिभनेस 40% भनेको छ डेभलप कन्ट्रीको केसमा। अब डेभलपिङ कन्ट्रीको केसमा नजाउँ, इफेक्टिभनेस 40% जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा कम। यी केसमा प्रिलिमिनरी कुराहरू जुटाउन अहिले नेपाल अथवा यहाँको स्कुलहरू चुकेका छन्। अघि रामहरि सरले भनेको कुरा डाटा मैले ठ्याक्क सम्झिन खोजेँ। झापामा 3% विद्यालयहरू भनेको 300 जनामा 9वटा विद्यालय अनलाइन क्लास गरेकोमा उनीहरूको 20% बच्चाहरू स्कुल अनलाइन क्लास एटेम्प गरेकोमा अहिले घटेर कति पर्सेन्ट भयो त्यो डाटा सरले भन्नुभयो भने घट्दैछ। अब हाम्रो यो कारणले गर्दाखेरि अहिलेको प्रेजेन्ट हामी त यहीँ देशमा छौँ, यहीँ देशको नागरिक हो, हाम्रो बच्चा यहीँ देशमा हुन्, अभिभावक यिनै हुन्, हामी कहाँ जान्छौँ? हाम्रो अनलाइन क्लास च्यालेन्जिङ छ। त्यो भएको हुनाले अघि मैले जोड्न खोजेको प्यारेन्टिङ इम्पोर्टेन्ट हो है नारायण सर भन्न खोजेको कुरा यो हो। अब मैले फ्युचरको बारेमा जाँदा हामी नारायण सर फेरि समय मिल्यो भने हामी कुरा गरौँला। अहिले भनेको त्यो कुराहरू फ्युचर प्लानिङको बारेमा अहिले प्रेजेन्टको लागि हामी प्लानिङ गर्न सकेनौँ भने एजुकेसन सेक्टरमा नारायण सर हामी कहाँ फ्युचरमा को प्लानिङ हाम्रो सस्टेन हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर अहिले हामी के गर्न सक्छौँ त?
होइन, मैले जोड्न खोजेको त के के सकारात्मक परिवर्तन आउला भनेर एउटा कल्पना गरौँ न भन्न खोजेँ मात्र।
हो, मैले यो प्लानिङ होइन, अब सकारात्मक परिवर्तन त मैले देखेको सर पेन्डेमिकको कारणबाट सकारात्मक परिवर्तन आउँदैन। यी मैले यहाँ पनि डिमेरिट भनिसकेँ, सकारात्मक परिवर्तन आउने सम्भावना छैन, अफकोर्स छ। अर्को म थोरै एउटा डाटा म थोरै कुरा भन्न थालेँ। यो अफगानिस्तानले alternative education scheme for persistence of the corona virus in the country भनेर 1 देखि 2 महिने, 3 देखि 6 महिने, 6 महिना माथिका उसले स्किमहरू लिएर आएको छ। यसको लागि उसले के गर्यो भन्दाखेरि स्टेक होल्डर टिचर्सहरू स्टुडेन्टहरूलाई ट्रेनिङ दिइराखेको छ। यसको कारणले आउने पोजिटिभ इम्प्याक्ट छ। त्यो त नेपालको केस भएन, अफगानिस्तानको केस भन्दैछु है। अब अर्जेन्टिनाले के गर्यो भन्दाखेरि edu.ar education portal मार्फत के गर्यो भन्दा विद्यार्थी, शिक्षक तथा अभिभावकलाई डिजिटल रिसोर्सहरू उपलब्ध गराएको छ। अब के भयो त भन्दाखेरि अभिभावक टिचरहरू रिसोर्सफुल भयो भने यसले फ्युचर इम्प्याक्ट दिन्छ है सर, पोजिटिभ इम्प्याक्ट आउँछ होइन स्कुल ओपन्स। र अहिले स्टुडेन्टलाई पनि उनीहरूले प्रोभाइड गरिरहेको छ, स्टुडेन्टमा पोजिटिभ चेन्ज आइरहेको छ। भुटानले समेत गर्यो, हामी कहाँ छौँ हामीले सोच्नुपर्छ। भुटानले मार्च 22 मा ई लर्निङ प्रोग्राम सुरु गर्यो। नारायण सर नेपालले के गर्यो? ई लर्निङ गर्न पाउँदैन, स्थानीय निकायले ई लर्निङ नगर भन्दै गर्दा भुटानले त सुरु गरिसक्यो त, हाम्रो छिमेकी राष्ट्र। अब बुल्गेरियाले ई लर्निङ सुरु गर्यो, सबै देशहरूले ई लर्निङ सुरु गर्यो। बुल्गेरियाको मैले एउटा डाटा मलाई महत्त्वपूर्ण लाग्यो, म बताउन चाहन्छु। यो अनलाइन टेक्स्ट बुक उसले प्रोभाइड गरेको छ र 65,000 उसले टिचर्सलाई ट्रेन गर्यो, 7,000 स्टुडेन्ट, 7 लाख स्टुडेन्टसित ऊ पहुँचमा छ गभर्मेन्ट। यो भनेको 89% स्टुडेन्टको पहुँचमा डाइरेक्ट सरकार छ, टिचरको भाइबाट डाइरेक्ट 7 लाख स्टुडेन्टको पहुँचमा बुल्गेरियन गभर्मेन्ट छ। यसले अहिलेको पेन्डेमिकको अवस्थामा, भोलिको अवस्थामा एजुकेसन सिस्टमलाई भोलिको प्रभाव नपर्ने तरिकाले अगाडि लगिराखेको छ। यसमा धेरै स्किमहरू सुरु गरेका छन्। सर हामी अहिलेको तयारीसँग गभर्मेन्टले नगर भनेको छ, तयारीमै छैन सर। अब हामीले गर्नुपर्छ। विकल्प मेरो भनाइ कहाँ मात्रै भन्दा विकल्प छैन। म एउटा डाटा दिँदै गर्दाखेरि यो विकल्प नभएको अवस्थामा नेपाल भन्दा गरिब देश, साउथ एसियामा गरिब देश अफगानिस्तानले सुरु गर्दा हामीले नेपालले सुरु गरेको छैन। अफगानिस्तान नेपालको अलिकति इन्डेक्स माथि छ, नेपालले सुरु गरेको छैन। अहिले वर्ल्डमा करिब करिब 4 मिलियन गर्ल्सहरू अर्ली म्यारिजको रिस्कमा छन्।
अब हामीसित ती बच्चा छन् नारायण सर, हामीसित छन्, झापामा छन्, पोखरामा छन्, काठमाडौँमा छन्। अब हाम्रो तयारी भनेको एउटा कुरामा गर्नुपर्ने स्वास्थ्यको लागि अघि बुल्गेरियाले गर्दा जस्तै स्कुलले गर्न सक्ने तयारी भनेको सरकारको आश राख्नु हुँदैन। हामीले अब हाम्रा टिचरलाई ट्रेनिङ गर्नुपर्छ है। पहिला हाम्रो टिचरलाई ट्रेनिङ गरौँ, त्यसपछि 6 मिनटभन्दा बढी सुन्दैन, 5 मिनटको ट्युटोरियल राखौँ न। पहिला ट्रेन त हुनु पर्यो नाना सर, त्यो डाटाले काम त गरेन, 15 मिनटलाई हामी सुन्दैन, ट्रेन गरौँ, अभिभावकलाई ट्रेन गरौँ।
म अलिकति लामो अघि मैले
होइन, मेरो डाटै लामो भएर अलिकति गयो, मेरो पोइन्ट दुईटा मात्रै भयो। अब अभिभावकलाई ट्रेन गरौँ, टिचरलाई ट्रेन गरेर अगाडि बढाउँ।
यो हामी सबैको एक ओहोर सुन्ने क्षमता थियो,
सर मेरो कुरा सक्यो, यति नै हो।
हाम्रो एक ओहोर सुन्ने क्षमता पनि कम कम हुँदै गयो कि भन्ने चाहिँ यहाँ मैले अहिले महसुस गरेँ। सरकार अलिक लामो गयो।
मेरो कुरा सक्यो अहिलेलाई।
मैले सरतिरै जोड्न चाहन्छु। मैले 1 2 3 पोइन्टमा चाहिँ खोजेको थिएँ कि यो पेन्डेमिक पछाडिको अब अहिले जुन जुन स्कुलहरूले यसलाई परिवर्तनका लागि तयार हुन्छन् अथवा जुन जुन संस्थाहरू तयार हुन्छन्, यो परिवर्तनका लागि काम गर्दै गर्दा अथवा डिजिटलाइजेसनका कामहरू गर्दा विद्यालय शिक्षामा विशेष गरी के कस्ता सकारात्मक प्रभाव आइदिन्छन् होला सर? मलाई 1 2 3 बुँदागत रूपमा मात्रै भनिदिनुहोस् है त।
प्रश्न कसलाई हो?
रामहरी सरलाई म यो प्रश्न सोध्न खोजिरहेको थिएँ।
ए सर, यो अहिलेको अवस्थामा भनेको अब भोलि यो पेन्डेमिकबाट हामी उभार आइसकेपछि, बाहिर आइसकेपछिको अवस्थामा भनेको त धेरै कुराहरूमा अवस्था अघि सुन्दर सरले भनिसक्नुभयो, नकारात्मक धेरै आए पनि केही सकारात्मक पक्षहरू पनि आउँछन्, हामीले आशा त्यो गरेका छौँ। तर हामीले पहिलो कुरो भनेको अब हामीसँग कल्चर छैन, कल्चर डेभलप गर्नुपर्छ पहिलो कुरो। त्यसपछि भनेको हाम्रा चाहिँ जुन पूर्वाधारहरू, कमजोर पूर्वाधारहरूलाई अब हामी स्कुलले मात्रै सुधार्ने कुरो भएन, त्यो सरकार त्यसमा नलागेसम्म हामीले मात्रै गरेर सबै विद्यार्थीहरूको पहुँचमा पुर्याउन सक्ने अवस्था रहँदैन। हामीले ती कुराहरूमा सुधार गराउनका लागि सरकारलाई पनि अलिकति घचघच्याउनु पर्ने अवस्था हुन्छ र त्यो चाहिँ बिजुलीका अनि नेटका कुराहरूलाई अलिकति अगाडि बढाइसकेपछि हामीले अब टिचर ट्रेनिङका कुराहरू अगाडि लानुपर्छ र टिचर ट्रेनिङ सँगसँगै हामीले चाहिँ अब अभिभावक ट्रेनिङ, विद्यार्थीमा जानुभन्दा अगाडि हामी जबसम्म गार्जियनमा जाँदैनौँ, गार्जियनलाई चाहिँ अब जुन अब अहिलेको एउटा कल्चरबाट हामीले अर्कोमा चाहिँ अब लान ढाल्न सक्दैनौँ, तबसम्म हामीले जुनसुकै प्रयास गरे पनि हामी सफल हुँदैनौँ। त्यसले गर्दा अब हामीले टिचर ट्रेनिङ, यो भौतिक पूर्वाधारको चाहिँ अब तयारी र अब गार्जियन अभिभावकलाई सुसूचित गर्ने काम, हामीले यी कुराहरूमा चाहिँ अलिकति बढी ध्यान दिएर अगाडि बढ्नुपर्छ। र यो अब स्कुलहरूले अहिलेको अवस्थामा भनेको चाहिँ हामीले अब डाइरेक्ट अनलाइन क्लास गरेर मात्रै होइन, उनीहरूलाई दिने, हामीले पढाउने होइन, हामीले विद्यार्थीलाई सिकाउने हो। उनीहरूले कसरी सिक्छन् त्यो सिकाउने कुरो भनेको हामीले चाहिँ अब प्र्याक्टिकल्ली देखाएर चाहिँ अब घरमै अब जुन घरमा चाहिँ अब हरेक कुराहरू हुन्छन्, व्यावहारिक कुराहरू, ती कुराहरू उनीहरूले हेरेर सिक्न सक्छन्। ती कुराहरूमा चाहिँ अब गार्जेनलाई हामीले सचेत गराउनु पर्यो, तपाईँहरूले नानीहरूलाई, आफ्ना नानीहरूलाई अहिलेको अवस्थामा यो सिकाइदिनुहोस् है भनेर हामीले त्यो गार्जेनहरूलाई कन्भिन्स गर्नै पर्छ र हामीले यो अनलाइन को चाहिँ माध्यम सहारा लिनै पर्छ, त्यो टेक्नोलोजीको सहारा नलिई त उपाय छैन। र त्यसमा विद्यार्थीहरू चाहिँ जुन अलिकति अब हामी अहिलेको अवस्थामा जुन चक डस्टरबाट एउटा चाहिँ मार्कर बोर्डमा हुँदै अब त छलाङ मारेर हामीले चाहिँ अब यो चाहिँ भनौँ न दूर शिक्षा प्रविधि शिक्षामा नगइकन उपाय छैन। हामीले छलाङ मारेकै भन्नुपर्छ, छलाङ मार्नुपर्ने अवस्था किन भन्दाखेरि अगाडि हाम्रो यो कल्चर थिएन, त्यो सिस्टममा हामी थिएनौँ, तयार पनि थिएनौँ। अहिले यो अवस्था आउँछ भनेर हामीले त्यो तयारी पनि गरेका थिएनौँ। जब यो के अरे वैशाखको मध्यदेखि मात्रै अहिले यी चर्चाहरू आएर अनलाइन क्लास गर्ने के गर्ने भन्ने कुराहरू आइराखेका हुन्। र त्योभन्दा अगाडि विद्यार्थीहरूलाई सिकाउने कुरामा हामीले यो अब प्याप्सन झापाले पनि एउटा कुरो के भने फेसबुक मार्फतदेखि लिएर हरेक कुराहरूमा गार्जेनहरूलाई यी व्यावहारिक शिक्षाहरू तपाईँहरूले बच्चामा दिनु होला भनेर हामीले चाहिँ त्यो गार्जेन भाटौँ चाहिँ अब सर्कुलर गरेका छौँ। सबै विद्यार्थीहरूको पहुँचमा नपुगेको होला, तर पनि व्यावहारिक कुराहरू चाहिँ यो तरिकाले सिकाउनुपर्छ भनेर हामीले गार्जेनहरूसँग अनुरोध पनि गरिरहेका छौँ। र कतिपय अब मैले भने नि अत्यन्त न्यून विद्यालयहरूले अनलाइन कक्षा सुरु गर्नुभएको छ, त्यो पनि अत्यन्त न्यून उपस्थिति विद्यार्थीको रहेको भनेर उहाँहरूको पनि गुनासो छ। त्यसमा गार्जेनहरूको पनि गुनासो के आइराखेको छ भने हामीले हिजो क्लासरुम टिचिङ एक्टिभिटी जे गरेका थियौँ अहिले अनलाइन क्लासमा पनि त्यही गरिराखेका छौँ जुन बच्चाले मन पराइराखेका छैन। त्यसले गर्दा पनि बच्चाहरू चाहिँ अब हाम्रो चाहिँ यो अनलाइन शिक्षाबाट उनीहरू अलिकति बाहिर गइरहेका छन्। त्यसले गर्दा हामीले यसलाई चाहिँ अलिकति सुमधुर उनीहरूको चाहिँ चाहना अनुरूपको बनाएर चाहिँ अगाडि लैजाने र त्यो चाहिँ एप्सहरू साइटहरू मार्फत उनीहरूलाई चाहिँ सिकाउने कुरो, तिमीहरूले यसरी सिक, यो मार्फत तिमीहरू यो यो कुरा सिक्न सक्छौ, हामी टिचरहरूले चाहिँ उनीहरूलाई गाइड गरिदिने हो। हामीले पढाएर अहिलेको अवस्थामा यो क्लासरुममा पढाइराखेका विद्यार्थीलाई एकैचोटि अहिले अनलाइनमा पढाएर के के गरौँला भनेर हामीले नसोच्दा पनि हुन्छ कि जस्तो लाग्छ मलाई। तर पनि बाध्यता हाम्रो रहेकाले उनीहरूको टचमा जान केही न केही त हामीले गरेर जानुपर्छ।
म सन्दर्भमा विष्णु म्यामसँग जोडिन चाहेँ।
अब त्यसले गर्दा हाम्रो पहिलो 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 कुरो भनेको यो पूर्वाधार निर्माण, टिचर ट्रेनिङ, गार्जियन ट्रेनिङ, त्यसपछि मात्रै अन्य स्टुडेन्टहरूसँग पुग्ने वातावरण हामीले बनाउनु पर्छ।
म विष्णु म्यामतर्फ जोडिन चाहन्छु।
हजुर
विष्णु म्यामले
हजुर, त्यो राइट दाजुभाइले प्लेन बनाउन सक्दैनन् भनेर भने बनाए, अनि उडाउन सक्दैन भने उडाए, अब ल्यान्ड गराउन सक्दैनन् यिनीहरूले भनेर भने ल्यान्ड गराए। यस्तै हामी यो दूर शिक्षा, यो विपद शिक्षा पनि हामीले अब सफल बनाउनको लागि पहिला त गार्जेन मिटिङ गर्नु, गार्जेनलाई चेतना दिनुपर्दछ। त्यस पछाडि हामीले प्रयोगात्मक गार्जेनलाई उगरी शिक्षा दिइसकेपछि, ट्रेनिङ दिइसकेपछि अनि प्रयोगात्मक गऱ्यौँ भने क्लास आकर्षक देखिन्छ अनि विद्यार्थी बस्छन् र अनि हामी सक्सेस हुन्छौँ जस्तो लाग्छ सर मलाई चाहिँ।
तपाईँलाई एज एउटा शिक्षिका मेरो कार्यरत विद्यालयले मलाई यो सपोर्ट गरौँ, अनलाइन एजुकेसन तयार छु भन्ने
हजुर हजुर हजुर, अलिक बुझिएन।
तपाईँ चाहिँ अनलाइन शिक्षाका लागि मलाई मेरो विद्यालयले मलाई भन्ने तपाईँको चाहना भयो भने भन्ने केही छ?
हजुर, मेरो विद्यालयले अनलाइन क्लास गर्यो भने गर्दाखेरि म विद्यार्थीलाई सब मेरा विद्यार्थी एउटै क्याटेगोरीका छैनन् सर। अब तीन खाले विद्यार्थी भएको हुनाले त्यो पहुँचसम्म पुग्न सकिँदैन, त्यसैले सक्सेस हुँदैन जस्तो लाग्छ मलाई चाहिँ मेरो विद्यालयमा चाहिँ सर। अब त्यो पहुँचदेखि बाहिरका विद्यार्थी पनि छन्, अति विपन्न विद्यार्थी पनि भएको हुनाले अब त्यो सबैले चाहिँ लिन सक्छन् जस्तो लाग्दैन सर मलाई।
म यही कुरा चाहिँ सरिता म्यामतर्फ जोडिन चाहन्छु। अहिले हामी निष्कर्षतिर छौँ, अहिले अन्तिम अन्तिम प्रवेश गर्न थाल्यौँ। एउटा टिचर ट्रेनिङ अर्गनाइजेसनको अथवा टिचर ट्रेनर भएको हुनाले यो बेलामा एउटा टिचर ट्रेनरले यो विपदको शिक्षाका लागि चाहिँ एउटा ट्रेनिङ दिने संस्थाले के कसरी विद्यालयलाई सहयोग गर्न सक्छन् त, यसबारे केही बताइदिनु न।
सर, अहिलेको अवस्थामा एज अ इन्डिभिजुअल पर्सन चाहिँ केही गर्छु भन्ने चाहिँ त्यो नसोच्दा पनि हुन्छ। जबसम्म सरकारको, जबसम्म गभर्मेन्ट लेभलबाट जुन पोलिसीमा वर्कआउट हुँदैन, जबसम्म गभर्मेन्ट सेक्टर, प्राइभेट सेक्टर अनि त्यसपछिबाट लोकल स्टेक होल्डर मिलेर अगाडि बढ्दैनन्, तबसम्म एजुकेटर्स होस् या स्कुल लिडर्स होस् या कुनै पनि इन्डिभिजुअल मान्छेले यो एजुकेसनको एस्पेक्टमा केही पनि गर्न सक्दैन। कति दिनसम्म एउटा त लाइक पोलिसीले के भन्छ, तपाईँ चैत महिनाको फी लिन पाउनुहुन्न भनेर जुन खालको डिस्कोर्स आइरहेछ, तपाईँले टिचर्सलाई कति महिनासम्म, कति दिनसम्म विथआउट स्यालेरी काम गराउनुहुन्छ, अनि त्यस्तो खालको डिफ्रेन्ट खालको फ्रस्ट्रेसन भएको टिचरले बच्चालाई कस्तो वेमा पढाउँछ त? सो त्यो खालको डिस्कोर्सहरूमा मलाई चाहिँ सबैभन्दा पहिला सुरुमा सर जबसम्म कोलाबोरेसन आउँदैन, कोलाबोरेसनबाट एउटा निचोड निस्किँदैन, तबसम्म चाहिँ यो मसला चाहिँ हल हुन्न जस्तो लाग्छ। तर एज अ इन्डिभिजुअल मैले चाहिँ कसरी गर्न सक्छु भन्दाखेरि चाहिँ मेरो वरपर भएका नानी बाबुहरू को को छन् त, उनीहरूलाई एउटा पोजिटिभिटी क्रिएट गर्नु पर्यो। अहिले नानी बाबुहरूमा चाहिँ सोसल स्किल्सको एकदमै धेरै ल्याकिङ भइरहेको छ, उनीहरू चाहिँ इन्टरेक्सन गर्न पाइराखेका छैनन्। तपाईँले जुमबाट, मिटबाट जस्तो वेमा तपाईँले सेसनहरू चलाउनुहुन्छ नि, त्यस्तै खालको हामीले त्यसलाई चाहिँ राम्रो इनिसिएसनको रूपमा लिन्छु मैले, होइन। त्यस्तै खालको एकदमै डिफ्रेन्ट खालको नानी बाबुहरूलाई चाहिँ उनीहरूको पहुँचमा हुने गरेर चाहिँ हामीहरू उनीहरूको पहुँचमा जानु पर्यो क्या। जुम उनीहरूसँग जुमको पहुँचबाट जानु पर्यो, डिफ्रेन्ट लेभलबाट चाहिँ हामीहरू अगाडि गयौँ भने चाहिँ एजुकेसनलाई केही हदसम्म चाहिँ सपोर्ट गर्ला, नत्र भने इन्डिभिजुअल लेभलबाट चाहिँ सर यो डिबेट चाहिँ सल्भ हुनेवालामा चाहिँ छैन।
म कार्यक्रमको अब अन्तिम अन्तिम तर्फ नै अग्रसर भइरहेको छु। अन्तिममा मैले केही सोध्न छुटाएको, केही भन्नै पर्ने कुरा हामी कसैको छ भने छोटोमा एक एक मिनटमा केही भनिदिनुहुन्थ्यो कि?
ल, मैले सुरुमा, हेलो,
हजुर सर, हजुर, क्यारी अन, क्यारी अन।
ओके, अल राइट। यो भन्नुपर्ने कुराहरू धेरै होलान्, अनि तर के छन्, समय छैन भने पनि धेरै बोल्ने कुरो भएन। अहिले मैले देखेको के भन्दाखेरि हामीलाई अघि सरिता म्यामले भनेको कुरा सही हो, हामीले what we can do गर्न सक्दैनौँ, आफ्नो ठाउँमा छ। तर मेरो भनाइ के भन्दाखेरि हामीले गरेनौँ भने कसैले पनि गर्दैन है। हामी प्राइभेटली प्र्याक्टिस गरेका मान्छेहरूले हामीले पनि गर्न सक्दैनौँ। सरकारले हामीलाई केही पनि दिएको छैन अथवा सरकारले पूर्वाधारै बनाएको छैन, उसले दिने सब्सिडी दिँदैन, अरूलाई दिए मात्रै भन्छ। सरकारै अब यस्तै छ, सरकार यस्तै किन छ, हामी पनि यस्तै छौँ, हामीले पठाएका मान्छे हुन्, हामी नै बेटर भएको सरकार पनि बेटर हुन्थ्यो होला, अत्यधिक नजाउँ। त्यही भएर अघि मैले भने सरकारले के गर्छ गर्दैन त्यो छोडिदिइहालौँ। हामीले अब मोस्ट इफेक्टिभ हुन्छ कि हुँदैन त्यो पनि छोडौँ, पहिला सुरु गर्न पनि आवश्यकता छ, पहिला सुरु गरिहालौँ। अब हामीले स्कुलमा सुरु गरेका छौँ, कति इफेक्टिभ हुन्छ हेर्दै जाउँला, सुरु गरौँ। र अहिले हामीले अब डिस्टेन्ट लर्निङ भनौँ अथवा के अरे होम लर्निङ भनौँ, इ लर्निङ भनौँ, अब अनलाइन लर्निङ भनौँ, अफलाइन लर्निङ भनौँ, जे भनौँ, यसबाट अलिअलि भए पनि बच्चाहरूलाई इन्गेज गराउन सक्यौँ भने, बच्चाको पहुँचमा पुग्यौँ भने सबभन्दा पहिला यसले भोलि पार्ने पोजिटिभ इम्प्याक्टमा बच्चा जो जो सम्पर्कमा रहन्छ बच्चा शिक्षाप्रति अलिकति प्रोग्रेसिभ रहन्छ नम्बर वानमा। दोस्रो, जो बच्चा अहिले हामीसित सम्पर्कमा छ उसको ड्रप आउट हुँदैन, उसले स्कुल छोड्ने बरारीले हिँड्ने सम्भावना धेरै कम हुन्छ, दोस्रो कुरो। तेस्रो कुरामा ऊ स्कुलबाट अलिकति लिङ्क भएर ठिकै छ, कसैले गलत हो कि इक्जाम दिनु गलत आदि इत्यादि भन्नुहुन्छ नि, इक्जाम लिएर लिन्छु भनेर पढाउन सक्ने भने त हाम्रो देशको कन्टेक्समा अलिकति मोर इफेक्टिभ हुन्छ, किन भोलि त सरले इक्जाम लिनु छ पढ्छ कि अलिकति इन्भल्भ हुन्छ। इक्जामै लिन नसके पनि बच्चालाई अझै त्यतातिर पासकै किन पढाउनु पर्यो, अर्को भए पनि इक्जाम लिन्छु भन्ने हो भने अझै बढी इफेक्टिभ हुन्छ त्यो माने। त्यसमा गयो भने अनि नेक्स्टमा के छ, बच्चा टेक्नोलोजी फ्रेन्डली हुन्छ है, टेक्नोलोजी युज गर्नुपर्छ भन्ने हुन्छ, डिजिटल लिटरेट हुन्छ अथवा डिजिटल सिटिजनसिप हुन्छ। अब हेर्नु, यो हुनु भनेको बच्चाले आफ्नो एसेट, आफ्नो सम्पत्ति क्रिएट गर्छ। बच्चा he will own his own asset, किन यो कसैलाई आफूले जानेको कुरो कसैलाई बेच्नुपर्ने छैन, कसैलाई दिनुपर्ने छैन, बेच्दाखेरि पनि आफूसित रहन्छ फेरि, यस्तो एसेट हो यो सिकाइ भनेको, उसको आफ्नो एसेट क्रिएट हुन्छ। अनि सेल्फ एसेट डेभलपमेन्ट गर्ने सक्ने बच्चा के हुन्छ, be a master of his idea of his mind भन्छ, आफ्नो माइन्डको मास्टर ऊ आफू हुन्छ। अब हामीले चाहेको सिटिजन भनेको यही नै होइन र। भोलि अहिले बच्चा साँच्चीकै हामीले कुनै पनि तरिकाले फकाएर कन्भिन्स गरेर ललाइ फकाइ जे गरेर पनि बच्चालाई अनलाइनमा ल्याएर उसलाई डिजिटल सिक्न सक्ने बनाइयो भने probably he will compete rest of the world. नेपालमा त उसको कम्पिटिसन नहुन नै सक्छ।
सरलाई 1 मिनट भनेको 1 into 5 भयो। अन्य कोही सर म्यामहरूको केही फाइनल्ली केही फाइनल वर्ड्सहरू केही छ भने?
धन्यवाद नारायण सर। अब खासै केही छैन। अब यसमा चाहिँ अहिले कस्तो देखिएको छ भने यो आवश्यक हो कि होइनमै अलिकति कन्फ्युजन भयो कि टिचरले मात्रै पढ्नुपर्छ, बच्चालाई नपढेर अलिक बिग्रियो भने जस्तो अरूले चाहिँ समाज र सरकारले यसमा चासो नदिन्जेलसम्म केही पनि गर्न सकिँदैन भनेर अघि जुन सरिताजीले भन्नुभयो त्यसमा चाहिँ म 100% सहमत छु। नभएदेखि त यो हामीले मात्रै एक्लो लागेर त हुँदैन। अब यो कन्भिन्स कसरी गर्न सकिन्छ, कति समय लाग्छ, अब हेर्दै जाउँ। पेन्डेमिक चाँडै सकिएला जस्तो छैन।
सर मुकुन्द सरले एकछिन एक अब एउटा भनाइ छ नि सर मुकुन्द सर, के अरे अघि अब यसलाई अलिकति यो जेन्डर डिस्क्रिमिनेसनतिर प्लिज नजानु होला, दुईजना त हामीसित लेडिजै हुनुहुन्छ, त्यही पनि महिलासित सम्बन्धित मैले त्यतातिर जान खोजेको होइन है।
हजुर हजुर।
पहिले एउटा भनाइ थियो, यो सबैको अर्थ नबुझौला, अघि राण जानिन पछि राण मानिन बाघा घिच्याउन राण लागि चिच्याउन भन्ने कुरा थियो। अनि गर्ने बेलामा अर्काले गर्न दिएन अथवा अर्काले पोलिसी बनाएन चुप लाग्ने, भोलि मुकुन्द सरलाई घिसार्दै आयो भने यसको जिम्मेवार को हुन्छ सर? त्यही भएर गर्नुको विकल्प छैन, मेरो भनाइ चाहिँ यति मात्रै हो सर।
ठिकै छ।
यो छलफलमा सहभागी भइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको फेसबुक लाइभबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।